जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको सुरक्षा प्रणालीको बारेमा, अबको सरकारको आगामी निर्वाचनमा चाल्नुपर्ने कदमको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। विश्वराज पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो देशमा तपाईँले हरेक आन्दोलनलाई देख्नुभयो, भोग्नुभयो। 2046 सालको जनआन्दोलनलाई पनि हेर्नुभयो, त्यसपछि 62-63 सालको जनआन्दोलन तपाईँ नै प्रहरीमा हुनुहुन्थ्यो र अहिले आएर जेनजी पुस्ताको आन्दोलनले एउटा तरङ्ग ल्यायो, देशमा सरकार परिवर्तन गर्यो, नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो देशमा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सार्वजनिक सम्पत्तिहरू नष्ट भए, विध्वंस भयो देशमा। यसको पछाडिको कारण के हुनसक्छ? तपाईँले कसरी हेर्नु भएको छ एकजना सुरक्षा विज्ञको नाताले?
सबभन्दा पहिले हामीले यो तिनटै आन्दोलनको पृथक पृथक विशेषता छ, चरित्र छ है। 62 तपाईँको पहिलाको 46 सालको आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थियो, 62-63मा राज संस्था विरुद्धको आन्दोलन हो। तर अहिलेको आन्दोलन त्योभन्दा पृथक आन्दोलन। अहिलेको आन्दोलन भनेको यो भ्रष्टाचार विरुद्धको र सरकारले गरेका केही निर्णयहरूको विरुद्धको आन्दोलन हो। अलि फरक आन्दोलन हो यो। यसले न व्यवस्था परिवर्तन गरौँ भनेको छ, न संविधान परिवर्तन गरौँ भनेको छ, संविधान चेन्ज गरौँ भनेको छ, केही पनि भनेको छैन। यसले दुईवटा कुरा पहिला सुरुमा उठायो। एउटा उठायो सामाजिक सञ्जाल जुन बन्द भएको थियो त्यो खोल भनेर सरकारलाई भन्यो। अर्को भन्यो भ्रष्टाचार ज्यादै व्याप्त भयो, यसले मुलुकलाई चाहिँ निराशामा लग्यो, युवाहरू निराशमा छन्, बेरोजगारमा छन्, विदेशिनु परेको छ, यो स्थितिलाई परिवर्तन गर्नको लागि भ्रष्टाचार रोक भन्यो। दुईवटा यसको माग, मुख्य माग रह्यो। यो दुईवटा मागको बेसमा, आधारमा रहेर युवा पुस्ता खास गरी जेनजीहरूले आन्दोलन प्रारम्भ गरे। आन्दोलन शान्तिपूर्ण थियो, तर त्यो शान्तिपूर्ण आन्दोलनमा जनताको लामो समयदेखि सरकारप्रति रहेको आक्रोश एकाएक सडकमा पोखिन थाल्यो। लामो समयदेखि तपाईँले हेर्नु भने 2-3 वर्ष अगाडिदेखि नै सरकारको कार्यशैलीप्रति, सरकारको शासनप्रति हो
होइन, सरकारले डेलिभरी दिन सकेन, सरकार भ्रष्ट भयो होइन, नेताहरूको कार्यशैलीलाई लिएर व्यापक रूपमा जनताको असन्तुष्टि थियो।
असन्तुष्टि थियो।
म चाहिँ हरेक ठाउँमा पुगेको मान्छे हुँ। भ्रष्टाचार भयो भनेर म स्कुल कलेजमा पुगेँ, स्थानीय तहमा पुगेँ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर विश्वराज पोखरेलजी म गाउँ गाउँमा पुगेको मान्छे हुँ। तर हाम्रो देशमा नेताहरूले जनताको कुरा सुनेनन्, त्यसपछि जनविद्रोह भएका, यो जनविद्रोह भन्छु म, जेनजी पुस्ताको विद्रोह हो यो।
हो। यो विद्रोह जेनजी पुस्ताले मैले दुईवटा इस्युको लागि सुरु गरेको, प्रारम्भ गरेको, यो प्रारम्भ गरेको आन्दोलनमा, यो माघको शान्तिपूर्ण आन्दोलनमा हिजोका दिनदेखि आक्रोश बोकेर बसिरहेका जनताहरू थपिन पुगे। त्यो थपिन पुग्दाखेरि सुरक्षा निकायलाई, सरकारलाई कुनै पत्तै भएन, त्यति सूचनासम्म सरकारलाई भएन, त्यति सूचनासम्म सुरक्षा निकायलाई भएन कि भोलि यो आन्दोलन कुनै पनि अवस्थामा एकदमै हामीले नियन्त्रण गर्ने स्थितिभन्दा बाहिर जान सक्छ भन्ने उनीहरूले त्यो सूचना प्राप्त गर्नै सकेनन्। त्यो अनुसार सुरक्षा योजना पनि बनाउन सकेनन्, त्यो अनुसारको तयारी पनि गर्न सकेनन् र आन्दोलनकारीहरू, शान्तिपूर्ण आन्दोलनमा निस्किने आन्दोलनकारीहरूसँग सामान्य एउटा कर्सी वार्ता समेत गरेनन्। टेबुलमा आएर वार्ता गरेको भए, उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास गरेको भए सायद यो अवस्था आइपुग्दैन थियो होला। तर त्यो केही पनि कुरामा सरकार अगाडि बढेन, सुरक्षा निकाय अगाडि बढेन, जसको कारणले गर्दाखेरि यो आन्दोलन अनपेक्षित रूपमा यति ध्वंसात्मक, यति विध्वंसात्मक बनेर गयो, जसले आज मुलुकमा ठुलो क्षति, यो तपाईँले भन्नुभएको अघि 46 साल र 62-63 सालको भन्दा छोटो समयमा ठुलो क्षति मुलुकले बिहोरेको अवस्था।
2 दिनमा आन्दोलन सफल भयो, फेरि सरकार परिवर्तन भयो। विश्वमै अहिलेसम्म 2 दिनमा आन्दोलन गरेर काहीँ पनि सरकार ढलेको छैन।
होइन, तपाईँको मैले भने नि, जब नागरिकको आक्रोश र असन्तुष्टि, सरकारप्रतिको असन्तुष्टि र आक्रोश एक शक्तिको रूपमा अगाडि गइराखेको थियो, त्यसलाई सरकारले मेलो पाए पनि देखे पनि नदेखेको जसो अनदेखा गर्यो। त्यो शक्तिको रूपमा आइसकेको थियो, त्यसले एउटा निकास खोजिराखेको थियो। त्यो निकास खोज्ने क्रममा अहिले जेनजी आन्दोलन, जेनजी पुस्ताले गरेको आन्दोलन जुन थियो त्यसमा उनीहरूले एकैचोटि प्रकट गरे, जुन प्रकटलाई सरकारले फेरि नियन्त्रण गर्न सकेन, उसको काबुभन्दा बाहिर गयो। यतिसम्म बाहिर गयो कि मुलुकमा अलिकति संयमता नअपनाउने हो भनेदेखि मुलुकमा बाह्य शक्तिको प्रभाव बढेर जान्छ कि भन्ने डरलाग्दो अवस्था आइपुग्यो। त्यो अवस्था समेत हामीले आकलन गर्ने स्थिति सिर्जना भयो। त्यसैले गर्दाखेरि के भने यहाँ
जेनजी आन्दोलनमा जसरी दमन भयो होइन, गोली चल्यो, 74-75 जना मान्छेले ज्यान गुमाए, शहीद घोषणा भइसकेको छ। यो आन्दोलनमा दमन गर्नको लागि सरकारले जुन नीति लियो नि, त्यो नीति नै गलत थियो भनेर अहिले मान्छेहरूले भन्छन्। नेपाल प्रहरी कहाँ चुक्यो र सरकारले त उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन गरेको छ, गौरीबहादुर कार्की त्यसको नेतृत्वकर्ता हुनुहुन्छ। उहाँहरूले आज 5 जनालाई चाहिँ अब पासपोर्ट रोक्का गर्ने, कारबाही गर्ने भनेर निर्णय गर्नुभएको छ। त्यो कति सम्भव छ?
होइन, तपाईँको सुन्नुहोस्, तपाईँले कहाँ चुक्यो भन्ने कुरा म दुई तिनवटा कुरा महत्त्वपूर्ण रूपमा हेर्छु। पहिले त हाम्रो सूचना संयन्त्रै कमजोर भयो। सूचना संयन्त्र कमजोर भइसकेपछि हामीलाई सूचना प्राप्त नभएपछि त्यो अनुसारको सुरक्षा योजना बनेन। त्यो अनुसारको सुरक्षा योजना नबनिसकेपछि एकाएक रूपमा जुन बाहिर शक्तिको रूपमा जनआक्रोश देखियो त्यसलाई नियन्त्रण गर्न सक्ने सामर्थ्य सुरक्षा निकायसँग भएन, त्यो भएन। र मैले यसभन्दा धेरै अगाडिको एउटा अन्तर्वार्ता भनेको छु कि फेरि सुरक्षा निकायको मनोबल यति गिराइएको छ र सुरक्षा निकायको व्यावसायिकतामा व्यवस्था अभिवृद्धिको लागि सरकारले यति मतलब न्यून ध्यान दिएको छ, यति न्यून ध्यान दिएको छ, साधन स्रोत व्यावसायिकता अभिवृद्धि गर्ने कुरा, उनीहरूको चाहिँ भनौँ न वृत्ति विकासको कुराहरूमा, वृत्ति विकासको कुरालाई प्रत्याभूति गर्ने कुराहरूमा सरकारको यति लापरवाही केही वर्षदेखि देखिँदै आएको छ कि जुन चिजले गर्दाखेरि कुनै अप्ठ्यारो परिस्थितिमा सुरक्षा निकायले विशेष ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्दैन भनेर धेरै अगाडि मैले एउटा अन्तर्वार्तामा बोलेको थिएँ। आज त्यो परिस्थिति आयो। मैले सामान्य 70-80 को अवस्था हुन्जेलसम्म सुरक्षा निकायले प्रभावकारी काम गर्न सक्छ, तर 80बाट 81 हुने बित्तिकै सुरक्षा निकायले फेरि आफ्नो प्रभावकारिता देखाउन सक्दैन, किनभने सुरक्षा निकायलाई कमजोर पारेर राखिएको छ। त्यसलाई दह्रो बनाउने कुरामा सोचेकै छैन कि आज सुरक्षा निकाय कमजोर भयो भने भोलि मेरै सुरक्षा हुँदैन भन्ने कुरामा कहिले पोलिटिसियनहरूले ध्यान दिएनन्। त्यसको रिजल्ट हो यो अहिले हामीले बिहोर्नु परेको।
यसपटक छ नि सुरक्षा निकाय किन ब्याक भयो, किन हात उठाएर उनीहरू बाहिर निस्के, किन उनीहरूले चाहिँ तोडफोड गर्न दिए, आगजनी गर्न दिए, किन त्यहाँ चाहिँ प्रतिवाद गरेनन्, किन एक्सनमा गरेनन् सुरक्षा निकाय, कारण के हुनसक्छ?
होइन, तपाईँलाई यसको भित्री कुरा त अब पछि आउला, अनुसन्धानबाट पनि आउला होइन। मैले मोटामोटी मेरो बाहिर बसेर हेर्दाखेरि सुरक्षा निकायभित्र मैले सर्भिसमा रहँदा गरेको अनुभव र अहिले बाहिर बसेर हेर्दाखेरि 23 गतेको दिनमा जुन ढङ्गले नागरिकमा क्षति पुग्यो, युवाहरूमा जसरी गोली प्रहार भयो होइन, त्योबाट जुन क्षति पुग्यो त्यो आक्रोशलाई रोक्नको लागि भोलिपल्टको आक्रोशलाई रोक्न धेरै क्षति बेहोर्नु पर्थ्यो। मुलुकले धेरै क्षति बेहोर्नु पर्थ्यो। यदि त्यसलाई रोक्न प्रयास गरे भए योभन्दा धेरै गुणा क्षति बेहोर्नु पर्ने परिस्थिति सिर्जना हुन्थ्यो भन्ने सुरक्षा निकायको आकलन हुनसक्छ। किनभने तपाईँको पहिलो दिनै त्यति ठुलो सङ्ख्यामा हाताहात भयो, एउटा विद्यार्थीहरू आफ्नो माग लिएर बाहिर निस्किँदाखेरि, शान्तिपूर्ण बाहिर निस्किँदाखेरि त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न नसकेको अवस्था र ठुलो सङ्ख्यामा चाहिँ एकै दिनमा चाहिँ क्षति भएको, घाइते भएको, त्यसको आक्रोश को रूपमा देशभरि जसरी नागरिकहरू बाहिर निस्कनु भयो त्यसलाई रोक्न खोजेको भए, त्यसमा बल प्रयोग गरेको भए सायद इतिहासमा त्योभन्दा डरलाग्दो र कालो दिन कहिल्यै इतिहासमा त्योभन्दा डरलाग्दो दिन र त्योभन्दा कालो इतिहासले लेखेको दिन अरू हुने थिएन।
तर ठुलो संरचनाहरू ध्वस्त भयो नि त हाम्रो देशको।
सिंहदरबार ध्वस्त भयो, आगजनी भयो, बलिराख्दाखेरि पनि त्यहाँ प्रहरी किन पुगेन, सेना किन पुगेन?
हो, यसमा एउटा दृष्टिकोण छ तपाईँको। तपाईँले भन्नुभएको कुरासँग म 100% सहमत छु। जस्तो यस्तो महत्त्वपूर्ण संवेदनशील जुन संस्थाहरू छ हैन, त्यो संस्थाहरूलाई बचाउनको लागि सुरक्षा निकायको योजना किन थिएन, किन रहेन, अथवा त्यो बचाउने प्रयास सुरक्षा निकायले किन गरेन, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो तपाईँको। जस्तो सिंहदरबारकै कुरा गर्नुहुन्छ भने 46 सालको त्यत्रो आन्दोलनमा, 62-63को त्यत्रो आन्दोलनमा कहिले सिंहदरबार जलाउनुपर्छ, सिंहदरबार पस्नुपर्छ भन्ने कुनै आन्दोलनकारले कल्पना गरेको हामीले देखेनौँ। किनभने दुईटै आन्दोलनमा हामी भएका थियौँ। 46 सालको आन्दोलनमा हामी आन्दोलनकारीको रूपमा थियौँ, 62-63को आन्दोलनमा म आफै पनि आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले व्यवस्थापन गर्ने कुराको भूमिकामा थिएँ हैन। त्यो बेलामा कहिले सिंहदरबार जलाउने कुरा, त्यहीँ सर्वोच्च अदालत जलाउने कुरा अथवा ठुलो इन्स्टिट्युसनहरू जलाउने कुराको कल्पना आन्दोलनकारीले कहिले गरेन। तर यो पटक गर्यो र त्यो आन्दोलनकारीले त्यो प्रयास गर्दाखेरि फेरि सुरक्षा निकायले त्यसलाई बचाउने भरमग्दुर प्रयास गरेन।
तर यसपटक नेपाल प्रहरी सार्वजनिक सम्पत्ति नष्ट भइरहँदाखेरि, सार्वजनिक सम्पत्ति चाहिँ आगजनी भइरहँदाखेरि किन चुप लागेर बस्यो त? अदालतमाथि प्रहार भयो, सर्वोच्च अदालत जलिरहेको छ नि त, प्रहरी चुप लागेर बसिरहेको छ। मुख दर्शक बन्यो क्या प्रहरी। देशभरि प्रहरी चौकी जल्दाखेरि पनि प्रहरीले सुरक्षा दिन सकेन नि विश्वराज पोखरेलजी।
हो, यसमा दुई तिनवटा चिज देख्छु म कि तपाईँको मेरो ठ्याक्कै व्यावसायिक हिसाबको अनुभवले भन्दाखेरि प्रहरीले, सुरक्षा निकायले, नेपाल प्रहरी मात्रै नभन्नु, सुरक्षा निकायले सूचना प्राप्त गरेर 23 गतेको घटनापछि अब 24 गते, तर 23 गते त कुनै सूचना पाएन, त्यति राम्रोसँग उनीहरूले तयारी गर्न सकेन। तर 23 गतेमा त्यति अप्रिय घटना घटिसकेपछि त्यसको भोलिपल्ट त्योभन्दा अप्रिय हुनसक्छ भन्ने सुरक्षा निकायले आकलनै गर्न सकेन। एकैचोटि तपाईँको पब्लिकको, पोलिटिसियनको घर घरमा पनि तोडफोड सुरु भएको छ, आगजनी सुरु भएको छ, जताततै सुरु भएको छ।
जताततै तोडफोड भयो, नेताहरूलाई पनि आक्रमण गरेको छ होइन, नबचाउन सके नेताहरूलाई।
हो, जताततै आक्रमण भएको छ, जताततै राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर सर्वोच्चदेखि लिएर सिंहदरबारसम्म जताततै आक्रमण हो। सुरक्षा निकायले त रणबुल्ल पर्यो तपाईँको, किनभने उसँग त्यस्तो योजनै थिएन।
यो त पहिलोपटक भयो नि त हाम्रो देश नेपालमा त।
हो हो,
अहिलेसम्म यसरी आक्रमण त भएको थिएन काहीँ पनि, सार्वजनिक सम्पत्ति पनि यसरी नष्ट गरिएको थिएन, धरोहर हो नि त यो त देशको।
थिएन, यसरी थिएन। योभन्दा पहिले तपाईँको सार्वजनिक सम्पत्ति नष्ट भनेको सडकमा जे जे छ त्यही भाँचभुँच गर्ने हो, हो सडकको एरियामा परेका तोडफोड सामान्य गर्ने हो। तर यो पटक त भित्र भित्र पसेर पब्लिक प्लेसमा, सरकारी भवनहरूमा सबै ठाउँमा गयो, तोडफोड भयो, तोडफोड भयो होइन, कर्पोरेट हाउसहरू, व्यावसायिक हाउसहरू तोडफोड भए, व्यापारिक हाउसहरू तोडफोड भए होइन, उहिले तोडफोड भयो कि प्रहरी सुरक्षा निकायहरू यसरी अन्यलतामा परे कि कहाँ मात्रै बचाउने, कसरी मात्रै जाने, त्यो सुरक्षा योजनामै थिएन, कल्पनै थिएन
निजी भवन पनि तोडफोड भयो, होटलहरू तोडफोड भयो, कर्पोरेट हाउसहरू तोडफोड भयो। त्यसमा कमी कमजोरी कमान्डको हुन्छ कि सरकारको हुन्छ? जस्तो अब प्रहरीको कुरा गर्दाखेरि आइजिपीको हुन्छ कि जहाँ जहाँ छ नि जिल्लामा अब प्रमुख पनि छन् प्रहरीहरू होइन, उनीहरूको हुन्छ कि सरकारको हुन्छ, प्रधानमन्त्रीको हुन्छ, गृहमन्त्रीको हुन्छ?
होइन। होइन, यसमा तपाईँको हेर्नुहोस्, यसमा यसको जिम्मेवारी लिने कुराको हिस्सा हेर्नुहोस्, यसको हिस्साको फरक फरक हुने हो, हिस्सा फरक फरक हुने हो होइन।
जिम्मेवारी कसले लिने क्या प्रश्न उठेको छ अहिले।
कमान्डरदेखि लिएर सरकार चलाउने सबैको यसको जिम्मेवारी हुन्छ। किनभने अघिल्लो दिन त्यति घटना भएपछि सरकारले अविलम्ब त्यही बेलुकी नै इमर्जेन्सी बैठक राख्नु पर्थ्यो, सुरक्षा निकायहरूको इमर्जेन्सी बैठक राख्ने अनि इमर्जेन्सी वार्ता राख्ने, के के गर्दाखेरि अब भोलिका दिनमा यो फेरि अर्को किसिमको अप्रिय किसिमको जनताको आवाज अथवा जनताको आन्दोलन आउँछ, के अरे आउनलाई रोक्न कसरी सकिन्छ, त्यो अप्रिय आन्दोलनलाई रोक्न कसरी सकिन्छ, आउन सक्छ है भन्ने अनुमान गरेर तुरुन्तै सबै शक्तिलाई एकै ठाउँमा राखेर छलफल हुने अनि योजना बनाउने, आन्दोलनकारीहरूसँग तुरुन्तै वार्ता गर्ने, सहमतिमा ल्याउने प्रयास गर्ने, के के गर्नुपर्ने कुराहरू सबै गर्ने भूमिका, पहिलो भूमिका सरकारको, दोस्रो भूमिका सुरक्षा निकायहरूको हो। त्यो भूमिका निर्वाह गर्यो कि गरेन त्यो चाहिँ पछि यो अब अनुसन्धानबाट आउला, आयोग बनिसकेको छ, आयोगले देखाउला। त्यो वर्कआउट नगरेको त्यत्रो ठुलो क्षति भइसकेपछि नि भोलिपल्ट फेरि यसको आक्रोशमा धेरै क्षति हुने गरेर जनआन्दोलन हुनसक्छ, आन्दोलन हुनसक्छ, जनताहरू बाहिर सडकमा निस्किन सक्छन्, त्यसले क्षति गर्न सक्छ भन्ने कुरालाई ध्यान नदिकन मजैले भोलि केही नै हुँदैन भन्ने हिसाबले सरकार बस्या भएदेखि सुरक्षा निकाय बस्या भए त्यो चाहिँ ठुलो त्रुटि हो।
त्यसमा प्रहरीहरूले हात उठाए, हामी केही गर्न सक्दैनौँ भनेर होइन।
जनता सडकमा आइरहेछन्, तोडफोड भइरहेछ, मान्छेमाथि प्रहार भइरहेछ, सार्वजनिक सम्पत्तिहरू नष्ट भइरहेछ, आगजनी भइरहेछ, दन्दनी आगो बढिरहेछ।
अब तपाईँले
प्रहरीहरूले हात उठाए, हामी केही गर्न सक्दैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्।
होइन, त्यसमा दुईवटा कुराले यसरी हेर्नुपर्छ। यसरी सुरक्षाको कुरालाई हेर्दाखेरि प्रहरीको पहिलो कर्तव्य के हो भने जीवन रक्षा हो, पहिलो कर्तव्य है। जीवन रक्षाको कुरा गर्दाखेरि मानव अधिकारको रक्षा नै सँगसँगै जोडिन्छ होइन। प्रहरीले अब जीवन रक्षामा पहिलो प्रायोरिटी दिने कि सम्पत्ति रक्षामा दिने भन्ने कुरा चोइस गर्यो होला भन्ने मलाई लाग्छ है। किनभने जीवन रक्षामा पहिलो प्रायोरिटी दिँदा सम्पत्तिमा क्षति हुने भयो, सम्पत्ति रक्षाको पहिलो प्रायोरिटी दिँदाखेरि जीवनको धेरै क्षति हुन जाने सम्भावना भयो। किनभने यसरी
किनभने जीवनको धेरै क्षति हुने भएको कारणले गर्दा प्रहरीले चाहिँ ब्याक भयो, नेपाल प्रहरी ब्याक भयो,
मलाई लाग्छ है, मेरो अनुमानमा अब बचाउन खोज्दाखेरि यसरी जनता आक्रोशित भइसके, अब बचाउन खोज्दाखेरि ठुलो रूपमा चाहिँ दुवै पक्षमा रक्तपात हुनसक्छ।
रक्तपात हुन सक्छ,
त्यो रक्तपात र त्यो अस्थिरताले फेरि मुलुकको सार्वभौमसत्ता, अखण्डता र एकतालाई कमजोर मात्रै होइन, हाम्रो स्वाभिमान गुम्न सक्छ। किनभने छिमेकी शक्तिहरूले पनि मुलुकको अस्थिरतालाई हेरिराखेका हुन्छ, बाह्य शक्तिहरूले पनि यो मुलुकको अस्थिरतालाई हेरिरहेको छ। त्यो अस्थिरतातर्फ मुलुक गयो र यहाँ खेल्ने मौका भयो भने फेरि बाह्य शक्ति त्यतिखेर उपस्थित हुन सक्छ। यो सुरक्षा निकायले मेरो विचारमा
किन धेरै मानव क्षति हुन सक्छ नि त, मान्छेहरू
तपाईँको एउटा कुरा के भन्छ, तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुभयो भने जहाँ सरकार र नागरिक बिचमा द्वन्द्व हुन्छ र सरकार पक्षले नागरिकमा धेरै क्षति पुर्याएर जनधनको धेरै क्षति हुन गयो भनेदेखि त्यो बेलामा शान्ति सुरक्षा कायम गर्न भनेर बाह्य शक्ति त्यहाँ उपस्थित हुन सक्छ है, त्यो बाह्य शक्ति उपस्थित हुन सक्छ।
हताहत हुन सक्छ।
सायद सुरक्षा निकाय बिचमा केही समन्वय, केही वार्ता पनि हुनसक्छ कि यो परिस्थितिलाई कन्ट्रोल गर्न बरु अब चाहिँ जीवनको रक्षातर्फ जाउँ, सम्पत्तिको केही तोडफोड भए पनि त्यो भोलि बनाउन सकिन्छ भन्ने हिसाबले हेऱ्यो कि एउटा पाटो त्यो पनि हेर्न सक्छ कि तपाईँको एउटा पाटो त्यो हो। अर्को राम्रो सुरक्षा योजना नभएपछि पनि अस्तव्यस्त भयो, आफूसँग भएको हतियारै आफूले बचाउन नसक्ने अवस्था भयो।
त्यसो नेपाल प्रहरी अल्मल्यो
तपाईँले नेपाल प्रहरी मात्रै नभन्नुहोस् न, नेपाल प्रहरीसँग सशस्त्र प्रहरी पनि छ, सुरक्षा निकाय भनौँ न, सबै एउटा निकायलाई मात्रै चाहिँ भन्दाखेरि त्यहाँ सबैको सहभागिता छ होइन।
होइन, सशस्त्र प्रहरी सुरक्षा निकाय
अलमलमा पर्यो किनभने तयारी थिएन, योजना थिएन। अनि त्यसपछि अब 81 ल आदेश मात्रै दिने हो भनेदेखि ठुलो नागरिक क्षति हुन सक्थ्यो। त्यो नागरिक क्षतिबाट उत्पन्न परिस्थितिले फेरि मुलुकको सार्वभौमसत्तामा
है, नागरिकलाई बचाउनको लागि प्रहरी ब्याक भयो,
मेरो एउटा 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 त्यो दृष्टिकोण पनि हेर्छ है सुरक्षा निकायले होइन।
तपाईँको अनुमान।
मैले भनेको सुरक्षाकर्मीको हिसाबले, सुरक्षा कमान्ड गर्ने व्यक्तिको हिसाबले हेर्दाखेरि दुई तिनवटा चिज सँगै हेर्छ। एउटा आफूसँग नियन्त्रण गर्ने शक्ति र सामर्थ्य, त्यो साधन स्रोत छ कि छैन भन्ने कुरा एउटा हेर्छ। त्यो छ भने त्यो तयारी पोजिसनमा राखेर आफू अगाडि जान्छ, नियन्त्रण गर्न सक्छु भन्ने विश्वासले। दोस्रो, त्यो साधन स्रोत र जनशक्तिको ठिक ढङ्गको योजना व्यवस्थापन होइन गर्न सकेको छैन छ कि छैन, त्यो कुरा गरेको छ भने म नियन्त्रण गर्न सक्छु भने अगाडि बढ्छ हो। तेस्रो, मेरो शक्ति भन्दाखेरि नागरिक शक्ति बढी भइसक्यो, अब मैले बल प्रयोग गर्दाखेरि नागरिकमा ठुलो क्षति हुन जान्छ, त्यो क्षतिले भोलि मुलुकलाई नै अप्ठ्यारो परिस्थितिमा पुर्याउँछ। भोलि मैले भने नि मुलुकको सार्वभौमसत्ता, अखण्डता, एकता, स्वाभिमानता सबै चिजमा त्यो अप्ठ्यारो परिस्थिति आउँछ। भोलि अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि त्यो चिजलाई नियन्त्रण गर्न तिमीहरूले सकेनौ, तिमीहरूको सुरक्षा निकाय, तिम्रो मुलुकको सुरक्षा निकायले सकेनौ, त्यसैले यो हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ भनेर बाह्य शक्तिबाट सेनाहरूको उपस्थित भयो, सुरक्षा निकायको उपस्थित भयो भने त्यो बेला त मुलुकै गयो नि त, अप्ठ्यारो पऱ्यो नि त मुलुक।
तर हामी कहाँ जेनजी पुस्ताको आन्दोलनमा विदेशीको सहयोग छ भनेर मान्छेहरू भन्छन्, फेरि तथ्यहरू बाहिर आएको त छैन, तर केही कुराहरू बाहिर आइराखेको छ। तपाईँले कसरी हेर्नुभयो? जस्तो बरवाडा फाउन्डेसनको कुरा आएको छ नि, बरवाडा फाउन्डेसन
होइन, तपाईँले यसरी हेर्नुपर्छ, जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ, बाह्य शक्तिको घुसपैठ भन्ने छ नि, त्यसमा दुई किसिमको घुसपैठ हुन्छ। तपाईँले यसरी क्लियर भइराख्नुपर्ने जरुरी। एउटा चाहिँ आयोजक, कार्यक्रमको आयोजक जो हो, जसले जो आयोजना गरेको थियो त्यो आयोजक र आयोजनामा कार्यक्रममा सहभागी हुनेहरूभन्दा बाहिरको व्यक्तिहरू, सरकार नभएका व्यक्तिहरू, जो आयोजक पनि होइन, जसले आयोजना पनि गरेका थिएन, जसको डिमान्ड पनि होइन, त्यो व्यक्तिहरू त्यहाँ मिसिएर धमिलो पानीमा माछा मार्ने भन्छ नि, देखाउने बेला उनीहरू हो, केही पऱ्यो भने उनीहरूलाई पर्छ, यतिखेर हामी मिसिएर जे जे गर्नुपर्ने गरौँ, तोडफोड हिंसा जे जे गर्नुपर्ने गऱ्यौँ भनेर आन्तरिक रूपको त्यो प्रवेश हुन्छ। नेपाली नागरिक हुन्छ तर आयोजकभन्दा बाहिरको घुसपैठ हो।
तपाईँले विभिन्न यहाँ त विभिन्न शक्ति छ नि, जेनजीले गर्यो, त्यसपछि विभिन्न दलका मान्छेहरू तपाईँले हेर्नु सबै विभिन्न वाद दलका मान्छेहरू त्यहाँ प्रवेश एउटा देखियो होइन, एउटा त्यो घुसपैठ।
होइन, सबै दलका मान्छेहरू देखिए आन्दोलनमा तोडफोड गर्नको लागि। जस्तो पार्टी कार्यालय तोडफोड गर्नको लागि काङ्ग्रेसले, एमालेको काङ्ग्रेसले, माओवादीको काङ्ग्रेसले होइन, अनि माओवादीहरू पनि आन्दोलन आएको देखियो, राष्ट्रिय जनता पार्टीका नेताहरू कार्यकर्ता पनि आन्दोलन आएको देखियो, सबै
अर्को हो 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 त्यो तपाईँले हो सुन्नु न, सरकारसँग असन्तुष्ट हो, सरकारसँग असन्तुष्ट अनि सरकारले दिएको अहिलेको सिस्टमसँग असन्तुष्ट, उनीहरूले गरेको व्यवहारसँग असन्तुष्ट सबै यहाँ घुसे।
राजावादी पनि आन्दोलन आएको देखियो।
जो सधैँ करप्सनको विरुद्ध आवाज उठाएका ती पनि यहाँ आए, सुशासनको पक्षमा जसले वकालत गरिराखेका थिए ती पनि यहाँ आए होइन, सबै समय त्यो एउटा किसिमको त्यसलाई नै घुसपैठै भन्नु। अर्को घुसपैठ के हो भने तपाईँले भने जस्तो विभिन्न शक्ति केन्द्रहरूबाट फन्डिङ भएर बसेका अथवा अब नेपाली नै प्रयोग गरेका हुन्छ, विभिन्न संस्था विभिन्न मुलुकको लागि कुनै न कुनै रूपमा काम गरिरहेका ती शक्तिहरू पनि यहाँ मिसिन आए। त्यसलाई घुसपैठ भनेको होइन। घुसपैठ भनेर फेरि अर्कै देशको नागरिक यहाँ लड्न आयो त त्यो त तपाईँले घुसपैठ भने त जेनजीहरूले भनिराखेकै छ नि।
त्यसो यसपटकको आन्दोलनमा घुसपेट भयो जेनजीहरूको आन्दोलनमा,
उहाँहरूले जसले कार्यक्रम आयोजना गर्नुभयो उहाँहरू मिराज ढुङ्गाना सहितको दुईजनाले गरेर जिल्ला प्रशासन काठमाडौँबाट अनुमति लिनुभयो होइन। उहाँहरूको 200सम्मको प्रदर्शन हुनसक्छ, शान्तिपूर्ण हुन्छ भनेर उहाँहरूले मौखिक रूपमा नि भन्नुभयो, न्युजमा आएअनुसार होइन। त्यही अनुसार प्रमुख जिल्ला अधिकारीले अनुमति दिएको छ, त्यही अनुसार सर्कुलर भएको छ। तर पछि आएर एकाएक अनपेक्षित रूपमा सहभागिता देखियो होइन। त्यो यति शक्तिको रूपमा देखियो कि त्यसले एउटा भएको सुरक्षा व्यवस्थालाई ठुलो चुनौती नै सिर्जना गर्यो। त्यो चुनौतीको कारण त्यो दुईटा शक्तिको बिचमा, सुरक्षा निकाय र नागरिकको शक्तिको बिचमा जुन शक्तिको द्वन्द्व भयो, त्यो द्वन्द्वले गर्दाखेरि एउटा क्षतिमा पुग्ने अवस्था सिर्जना भयो।
क्षति त भइसक्यो होइन। अब नयाँ सरकार पनि बनिसक्यो, नयाँ गृहमन्त्री पनि आइसक्यो देशमा, ओमप्रकाश अर्यालजी गृहमन्त्री बनिसक्नु भएको छ, सुशीला कार्कीले अब एक्सन लिने तयारीमा हुनुहुन्छ। जनआन्दोलन दबाउनेहरूलाई, दमन गर्नेहरूलाई अब कारवाही गर्ने तयारीमा सरकार छ। आज 5 जनाको पासपोर्ट रोक्का गरेको छ जाँच आयोगले, केपी शर्मा ओली सहित। अब उहाँहरूलाई जेल हाल्ने तयारीमा सरकार छ, त्यो सम्भव छ?
होइन, यो तपाईँको यो होइन, सुन्नुहोस् न, यो सरकार कसरी बन्यो भन्दा यो सरकार आन्दोलनको बलमा बन्यो, आन्दोलनको म्यान्डेट हो यसलाई सरकार बन्ने आधार होइन।
बाहिर आइसक्यो सूचनाहरू
त्यसैले यो आन्दोलनको बलमा, आन्दोलनको म्यान्डेटले बनेको सरकार र यही विषयलाई लिएर फेरि अनुसन्धान गर्दैछ भने भोलि अनुसन्धानमा दोषी देखिएको सबैलाई कारवाही गर्न सक्छ अनुसन्धानबाट।
होइन, अनुसन्धान गर्न बाँकी छ। भर्खरै आयोगले छ नि काम सुरु गरिरहेको छ होइन। तपाईँले हेर्नु भएको छ, गौरीबहादुर कार्कीको नेतृत्व आयोगले काम गरिरहेछ, अहिले त्यतिखेर अध्ययनमा छ, समीक्षामा छ, विभिन्न पक्ष छलफल गरिराखेको छ। तर पनि आजै आयोगले एउटा निर्णय गरिसकेको छ, 5 जनालाई अब विदेश जान रोक लगाउने, काठमाडौँ बाहिर जान नदिने, पासपोर्ट रोक्का गर्ने, उनीहरूको निर्णय, आयोगको निर्णय।
होइन, अब तपाईँको यस्तो हुन्छ, तपाईँको यो
र केपी शर्मा ओलीलाई चाहिँ अब दसैँकै बेलामा गिरफ्तार गर्ने, समात्ने।
होइन, तपाईँको सुन्नुहोस्, यस्तो हुन्छ, जिम्मेवार निकायमा बसेर जसले जिम्मेवारी लिएर बसेर काम गरेको हो होइन, त्यो जिम्मेवारीको भूमिकामा काहीँ कतै कमी कमजोरी रहेको कारणले गर्दाखेरि अनुसन्धान गर्नु पर्यो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई अनुसन्धान निरन्तर अनुसन्धानको निरन्तरताको लागि होइन र अनुसन्धान सहज रूपमा अगाडि बढाउनको लागि कसलाई के गर्ने कसलाई के गर्ने भन्ने आयोगले चाहिँ निर्णय गर्न सक्छ। त्यसलाई अन्यथा सम्झिनु भएन। भोलि त्यो आयोगले अनुसन्धान गर्दाखेरि
आयोगको यो निर्णय सान्दर्भिक छ कि असान्दर्भिक छ, ठिक कि बेठिक? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, त्यो त अब तपाईँले आयोगले अनुसन्धानको सहजताको लागि के के गर्दा ठिक हुन्छ, के के बेठिक हुन्छ भनेर चाहिँ जुन निक्र्योल गर्छ त्यसलाई त अहिले नै हामीले क्वेसन गर्न मिल्दैन। तपाईँको ठिक बेठिक भनेर भने उसले ठिक ठानेर गर्यो भने उसले ठिकै हो।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दवाडी होइन, पूर्व अनुसन्धान प्रमुख सबैलाई क्या थुन्ने रे अब, अनि काठमाडौँ जिल्लाको पूर्व सिडिओ सबलाई थुन्ने।
होइन होइन, तपाईँको अनुसन्धान आयोग गठन भइसकेको छ। अनुसन्धान आयोगले आफ्नो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउन केही सहजताको लागि केही निर्णयहरू गर्नै पर्ने हुन्छ। त्यो निर्णय अन्तर्गत, त्यो गर्नै पर्ने कार्य अन्तर्गतको यो एउटा निर्णय, त्यसरी बुझ्नु जरुरी छ।
त्यसो भए सरकारले चाह्यो भने जुनसुकै बेला पनि समात्न सक्छ आन्दोलन दमन गर्नेहरूलाई।
भोलि अनुसन्धान गर्दाखेरि के देख्छ होइन, तपाईँले दोषी देख्यो भने त आन्दोलन दमन गर्ने, आन्दोलन गरेर चाहिँ अनावश्यक रूपमा चाहिँ अर्कालाई नोक्सान गर्ने, क्षति गर्ने सबैलाई गर्छु भनेर भनेकै छ नि आयोगले त।
होइन, आयोगले भनिसक्यो पहिला हामी व्यापक रूपमा अनुसन्धान गर्छौँ र यदि दोषी देखिए कसैलाई अनुमुक्ति दिँदैनौँ, कारबाही गर्छौँ भनेर आयोगले भनिसकेको छ।
त्यो त स्वाभाविकै हो नि आयोगले।
अब छानबिन गरिरहँदाखेरि आयोगले एक्सन लिन मिल्छ कि मिल्दैन? मेरो प्रश्न त्यहाँनिर हो। एक्सनमा उत्रियो कि आयोग?
होइन, यसलाई एक्सन भन्नु न, तपाईँले यसरी बुझ्नुहोस् न, हामीले जसरी एउटा कुन ठाउँमा घटना घट्यो भने त्यो घटनास्थलको सुरक्षा पहिले प्रायोरिटीमा राख्छौँ कि त्यो एरियालाई चाहिँ सुरक्षित गर्छौँ पहिले, होइन? त्यसले अनुसन्धान केन्द्रित हुने संस्था, व्यक्ति, होइन, समूहलाई उनीहरूको अनुसन्धानको सहजताको लागि एउटा पेरिफेरीभित्र राख्नुपर्छ भनेर गरेको निर्णयलाई अन्यथा सम्झिहाल्नुहुन्न। अहिले त्यो निर्णय गर्दै उहाँहरू दोषी हुनुहुन्छ भनेर आयोगले भने होइन नि।
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश छोड्नुहुन्छ होला र अहिले नै उहाँलाई गिरफ्तार गरेर छानबिन गर्नुपर्छ।
होइन, तपाईँको अनुसन्धानको एउटा नर्म्स हुन्छ के,
के हुन्छ? जस्तो मापदण्डको कुरा गरेको मैले, अनुसन्धानको प्रक्रिया, विधि र मापदण्ड।
होइन, मापदण्ड, मैले भने नि मापदण्ड हुन्छ कि तपाईँको अनुसन्धानको। त्यो अनुसन्धान गर्दाखेरि अनुसन्धानमा आकर्षित हुने विषयवस्तुहरूलाई अनुसन्धानको दृष्टिकोणले एउटा पेरिफेरीभित्र सुरक्षित राख्नुपर्ने उनीहरूको जिम्मेवारी हुन्छ। नत्र उनीहरूले अनुसन्धान पुरा गर्नै सक्दैन, अनुसन्धानै ठिक ढङ्गले गर्न सक्दैन। यसो गर्नुको अर्थ फेरि उहाँहरू दोषी नै हो भनेर उसले भनेको होइन नि, उसले त्यो भनेको होइन। उसले अनुसन्धान गर्नुपर्ने पेरिफेरीभित्रलाई चाहिँ सुरक्षित, अहिले सुरक्षित गर्नुपर्छ, यो पेरिफेरीभित्र मात्रै राख्नुपर्छ मात्रै भनेको हो नि। त्यसरी बुझ्नुपर्छ यसलाई।
जस्तो आयोगको क्षेत्राधिकारको बारेमा बहस सुरु भएको छ नि त, कति समय गर्न सक्छ क्या आयोगले, गौरीबहादुर कार्कीको आयोगले
होइन, तपाईँको क्षेत्राधिकार त यो दुई दिनको घटनाको विषयमा त यसले पूर्ण रूपमा सबै विषयमा अनुसन्धान गर्न सक्छ,
सबै विषयमा अनुसन्धान पनि गर्न सक्छ, दोषीलाई कारवाही पनि गर्न सक्छ,
दोषीलाई कारबाहीको सिफारिस गर्न सक्छ, उसले कारबाही गर्ने होइन, सिफारिस गर्छ उसले दोष।
आयोगले कारवाहीको सिफारिस गर्न सक्छ। अनि सरकारले के गर्छ? आयोगको निर्णय मान्नुपर्छ पर्दैन?
अब तपाईँले सुन्नुहोस्, अब तपाईँले हेर्नुहोस्, योभन्दा पहिलेको विगतको अभ्यासलाई हेऱ्यो भने 46 सालमा आयोग गठन भयो, 62 30मा आयोग गठन हुँदा सबै आयोगको रिपोर्टलाई थन्क्याइदिएको छ हो।
सिफारिस गरे आयोगले भने सरकारले के हेर्ने, प्रधानमन्त्रीले के हेर्ने, सुशीला कार्कीले?
त्यो कारणले गर्दाखेरि यो घटनाहरू पटक पटक दोहोरिराखेको छ। अब एउटा बलियो सरकार छ र त्यसलाई त्यो सरकारलाई काम गर्ने कुरामा जनताको नि समर्थन छ र त्यो आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर भनेर जनप्रेसर पऱ्यो भनेदेखि त्यो आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ,
आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ, सरकारले कार्यान्वयन गर्नै पर्छ, किन विगतमा कार्यान्वयन भएन, तपाईँलाई थाहा छ।
कार्यान्वयन हुन्छ। हो, विगतमा कार्यान्वयन भएन, होइन,
रायमाझी आयोगको प्रतिवेदन रड्डीको टोकरीमा छ,
हो तपाईँको होइन। त्यसैले मैले भने नि आयोगले दिएको
मल्लिक आयोगको प्रतिवेदन रद्दीको टोकरीमा छ, कहाँ छ थाहा छैन मान्छेलाई, अब त जलिसक्यो होला।
टोकरीमा छ होइन, दुइटै आयोग अब जलेको त छैन होला, तर कार्यान्वयनमा ल्याएनन् होइन। तर अब अहिलेको परिस्थिति के भन्छ भने आयोगले यदि समयमै निष्पक्षता साथ आफ्नो काम सकेर प्रतिवेदन बुझायो भने सायद यो सरकारले आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयनतर्फ लैजान्छ होला भन्ने मलाई आशा मात्रै गर्ने, सामान्य आशा गरिरहेको छु, किनभने विगतलाई हेरेर सामान्य आशा गर्न सकिन्छ।
विश्वनाथ पोखरेलजी, अब तपाईँले धेरै आन्दोलनमा सहभागी भएर पनि सुरक्षा दिनुभएको छ नि त हाम्रो देशमा। 62-63 सालको जनआन्दोलन त 19 दिन आन्दोलन त ठुलो आन्दोलन थियो, त्यो व्यवस्थै परिवर्तन गर्यो, राज संस्थै फाले आन्दोलन हो नि त होइन।
हो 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 हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि आन्दोलनमा प्रहरी जान्छन्, दमन गर्छन् होइन, गोली चलाउँछन्, त्यसको निर्देशन कसले दिन्छ, कमान कसले गर्छ क्या? ठ्याक्कै ठ्याक्कै तपाईँले भनिदिनुहोस् है।
होइन, तपाईँको त्यो
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने मेरो कुनै निर्देशन भएन, मैले थाहा पाइनँ, उहाँ उम्किनु भयो क्या, गोली चलाएको मलाई थाहा भएन।
होइन, सुन्नुहोस्, हेर्नुहोस्, अनौपचारिक रूपमा अब तपाईँको म औपचारिक रूपमा यो निर्देशन दिने, बलको प्रयोग गर्ने, आदेश दिने अधिकार प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन 2028 ले प्रमुख जिल्ला अधिकारीलाई मात्रै छ। त्यहाँ चाहिँ प्रहरीहरूको उपस्थिति भए पनि प्रहरीलाई त्यो के गर्ने, अहिले चाहिँ लाठीचार्ज मात्रै गर्ने कि अहिले चाहिँ हवाई फायर मात्रै गर्ने कि अब लाइभ राउन्ड चलाउने कि के गर्ने भन्ने त्यसको अन्तिम आदेश दिने कानुनी अधिकार प्रमुख जिल्ला अधिकारीलाई मात्रै छ होइन, त्योभन्दा अगाडि छैन। तर प्रमुख जिल्ला अधिकारीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि कहाँ कहाँ समन्वय गर्छन् भन्ने कुरा चाहिँ उनको भूमिकामा भर पर्छ होइन।
होइन, कहाँ कहाँ समन्वय गर्न सक्छ प्रमुख जिल्ला अधिकारीले?
प्रमुख जिल्ला अधिकारीले त प्रमुख जिल्ला अधिकारीले गर्ने एकै ठाउँ समन्वय भनेको गृह मन्त्रालयसँग,
गृह मन्त्रालय हो,
गृह मन्त्रालयसँग, गृह सचिवसँग, गृहमन्त्रीसँग उनले समन्वय गर्छन्
प्रधानमन्त्रीसँग उनको समन्वय रहँदैन
होइन। त्यो चेन ब्रेक हुन्छ, त्यो समन्वय गर्ने नगर्ने चाहिँ फेरि गृहमन्त्रीको कुरा हो त्यो चाहिँ, त्यसैले त्यहाँनिर मात्रै ब्रेक हुन्छ।
होइन। देशको प्रधानमन्त्रीलाई थाहा हुँदैन भने कसलाई कसरी गोली हानेर मारिरहेको छ भन्ने थाहा हुँदैन।
अब
उहाँले भन्नुभयो केपी शर्मा ओलीले, उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो गोली चल्दाखेरि त 19 जनाको हत्या हुँदाखेरि
होइन, थाहा हुँदैन भन्ने कुरामा त म सहमत हुन सक्दिनँ, किनभने होइन, त्यो प्रत्येक तपाईँलाई हेर्नुहोस्, प्रत्येक सेकेन्ड सेकेन्डमा तपाईँ अझै म अझै भन्छु भने, अझै म भन्छु तपाईँलाई, यो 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 सुन्नु म भन्छु
मृत्यु भयो नि त गोलीबाट। देशको प्रधानमन्त्रीले सूचना नलिने त मान्छेमाथि बर्बर दमन भइरहेछ, नरसंहार भइरहेछ, गोली चलिरहेछ, अँ भन्नुहुन्छ मलाई थाहा थिएन।
होइन, अब यो घटनाको बारेमा के हो म भन्न सक्दिनँ, म विगतको कुराहरू भन्छु, विगतको कुरा गर्छु।
विगतको कुरा गर्नुहोस् न,
विगतमा यस्तो आन्दोलन हुँदाखेरि हो कि रिपोर्टिङ मात्रै होइन, मिनेट मिनेटमा रिपोर्टिङ मात्रै होइन, त्यो सेट हाम्रो जुन आन्दोलन स्थलबाट प्रत्यक्ष रूपमा सुन्नको लागि माथिल्ला अधिकारी, माथिल्ला पोलिटिसियनहरूले पनि आफ्नो पिएसओ जो खटिया छ त्यो पिएसओ सँगै राखेर त्यो सेटै सुनेर वाच गरिराखेको हुन्छ। तपाईँको रिपोर्टिङको त अरू एउटा पार्ट भइहाल्यो, परिस्थिति के भइरहेछ, कहाँ भइरहेछ भनिराखेको हुन्छ। अझ तपाईँको
होइन कसरी कहाँ गोली चलिरहेछ भन्ने कुरा त प्रधानमन्त्रीलाई थाहा हुन्छ नि।
अझ अर्को तपाईँको भन्नुहुन्छ साँच्चै भने कमान्ड पोस्टमा गएर हेरिराखेको हुन्छ। विगतमा हेऱ्यो भनेदेखि जस्तै हाम्रो चाहिँ अहिले त काठमाडौँ परिसरमा छ, पहिला रानी पोखरीमा थियो होइन, सबै आन्दोलनलाई सिसिटिभीबाट पुरा मोनिटर गरिराखेको हुन्छ, त्यहीँ गएर हेरिराखेको हुन्छ परिस्थिति के भइरहेछ, कसो भइरहेछ, किन नगर्ने, पुरै बसेर गर्ने हो।
पहिला तपाईँले मोनिटरिङ गर्नुहुन्थ्यो,
हामीसँग आएर सचिवहरूले पनि आएर हेर्नुहुन्थ्यो, आइजी साहबहरू आएर हेर्नुहुन्थ्यो, सबैले आएर हेर्ने हो, त्यहाँबाट रिपोर्ट गर्ने हो, कहाँ बल प्रयोग गर्ने, कहाँ नगर्ने, कहाँ ब्याक हुने, अब बल प्रयोग गर्ने नगर्ने, सबै कुराको हुन्थ्यो। त्यो हुँदैन भन्ने होइन, त्यो सिस्टममा छैन भन्ने कुरा होइन, तर यो घटनामा, यो आन्दोलनमा कति भयो, के भयो, त्यो भोलि अनुसन्धानले देखाउला। अब अहिले नै
अनुसन्धानले देखाउला। तर पनि पूर्व प्रधानमन्त्री केपी शर्माले के भन्नु, गोली हान्नु पर्थ्यो खुट्टामा, कम्मर मुनि हान्नु पर्थ्यो, टाउकोमा गोली हान्ने मलाई थाहै छैन भनेर उहाँ उम्किनु भयो क्या।
अब तपाईँको यस्तो हुन्छ, यो एउटा अब सत्य कुरा बोलौँ है त।
सत्य कुरा बोल्नु आज।
एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँको यो आन्दोलन सभा जुलुस काहीँ चाहिँ एउटा उसको रूपमा, विरोधको रूपमा बाहिर निस्क्यो, ठुलो शक्ति र विरोधको रूपमा बाहिर निस्क्यो भने कानुन त घुँडामुनि गोली हान्ने भनेर भन्छ, तर त्यो हान्ने मान्छेले घुँडामुनि हान्छु भनेर कहिले पनि त्यो घुँडैमुनि मात्रै ताकिरहँदैन, किनभने उसको हतियार खोज्न आइराखेको हुन्छ, ऊ अप्ठ्यारो परिस्थितिमा भइराखेको हुन्छ, उसलाई त्यो लोड गर्ने र गोली हान्ने टाइमै पुगि नराखेको हुन्छ, गोली फायर गर्ने कुरै उसको लागि महत्त्वको भइराखेको हुन्छ। त्यसैले गोली जहाँ पनि जान सक्छ। सामान्य परिस्थितिमा बिस्तारो आन्दोलन भयो भने
होइन, एउटा मापदण्ड छ नि त, एउटा सामान्य परिस्थितिमा चाहिँ गोली हान्दाखेरि खुट्टामा हान्नुपर्छ,
त्यो त कानुनै हो, घुँडामुनिभन्दा मुनि हान्नुपर्छ हो, घुँडाभन्दा मुनि हान्नुपर्छ हो, हान्नुपर्छ।
कानुनले भनेको छ नि त, घुँडा मुनि हान्नुपर्छ, घुँडाभन्दा मुनि, तर टाउकोमा छातीमा
तर त्यसको मुख्य मकसद के हो भने तपाईँको मान्छेको क्षति नहोस् भन्ने हो, घाइते होस् क्षति नहोस् भन्ने हो, होइन? तर यहाँ गोली हान्यो, टाउकोमा पनि लाग्यो, शरीरमा उस के अरे छातीमा पनि लाग्यो, नयाँ विद्यार्थीहरूको ज्यान गयो, बालकहरूको ज्यान गयो। यति संवेदनशील कुरामा सरकारले संयमता अपनाएन, सुरक्षा निकायले संयमता अपनाएन भनेरै भोलिपल्ट त्यो किसिमको आयो नि। तर मैले के भन्छु भने यो किसिमको परिस्थितिमा, यो परिस्थितिमा त्यो सुरक्षा निकायका तल्लो दर्जामा जसले हतियार बोकेका छ तिनीहरूमा फेरि यति संयमताका साथ यो अधिकार यति मात्रै हो, यसरी प्रयोग गर्छु भन्ने त्यो संयमता त्यहाँ रहिराखेको
त्यो संयमता हुँदैन त, जतिखेर पनि जहाँ पनि गोली हान्न सक्छ सुरक्षाकर्मीले।
सक्दैन। तर त्यो संयमता चाहिँ त्यहाँ गुमेको हुन्छ। मैले भन्न खोजेँ क्या, त्यो सक्दैन, उसको अधिकार होइन, तर त्यो संयमता गुमेको हुन्छ। केले गर्दा गुमेको छ भने उसलाई बाहिरबाट आएको शक्तिको प्रेसरले संयमता गुमाइराखेको हुन्छ। त्यसैले कानुनमा एउटा कुरा भयो भने त्यो हुन सक्छ, होइन,
कानुनमा एउटा कुरा भए पनि व्यवहारमा लागू हुँदैन, कठिन हुन्छ, गाह्रो हुन्छ।
लागू हुन कठिन हुन्छ। त्यसैले मैले सधैँ भन्ने गरेको पुलिसलाई धेरै व्यावसायिक र आधुनिकीकरण गर्नुपर्छ, धेरै व्यावसायिक बनाउनुपर्छ र जनमैत्री बनाउनुपर्छ, नागरिक मैत्री बनाउनुपर्छ पुलिसलाई तपाईँको। किनभने आज तपाईँले हेर्नुहोस्,
अब म्याद नागेको कुरा आउँछ, नेपाल पराउने समस्या छ हेर्नुहोस्,
अब अहिले तपाईँ हेर्नुहोस्, तपाईँले अहिले पनि
अरू सिकास हेर्नुहोस् त, म्याद नागेको छ,
हो सबै कुरो छ अहिले। त्यही छ, अहिले तपाईँले हेर्नुहोस् पुलिसलाई व्यावसायिकै बनाएन।
रबरको गोली,
आज हामीले यति बहस गरिरहँदाखेरि त्यो शहीद बनेको परिवारमा कति पीडा होला, कति दुःख होला, त्यो भविष्य बोकेको 18-20 वर्ष 22 वर्षको त्यो भविष्य बोकेको युवा शक्ति होइन, जसले यो नेपालको भविष्य बोकेको थियो, आफ्नो भविष्य बोकेको थियो, परिवारको भविष्य बोकेको थियो, त्यो भविष्य बोकेको आज व्यक्ति आज अनाहकमा ज्यान गुमाउनु परेको छ।
शहीद परिवारको पुरा डर लाग्दो छ, गाली लाग्दो छ, उनीहरू रोएर भन्छन् मसँग आएर।
अब भोलि त्यसको उपलब्धि मुलुकको लागि के हो, उसलाई उसले गरेको बलिदानको मुलुकले के उपलब्धि गर्ने हो, फेरि त्यो अन्यलतामा छ अझै। र आज त्यो चिजलाई हामी सबैले सबैतिरबाट त्यसलाई हेरेर, त्यसलाई मूल्याङ्कन गरेर त्यसको चाहिँ सही किसिमले चाहिँ त्यो बलिदानको चाहिँ मूल्य दिने हो भनेदेखि अब मुलुकले खास गरी जेनजी पुस्ताले जे डिमान्ड गरेको छ त्यो डिमान्डलाई पुरा गरिदिनुपर्छ। र म त अझै डिमान्ड पुरा गर्नुपर्छ, कसको नेतृत्वमा, कसको सहभागितामा, उनीहरूको पनि सहभागितामा।
होइन, सरकारमा उनीहरूलाई पनि ल्याउनुपर्छ, शहीद परिवारलाई ल्याउनुपर्छ।
मैले त पटक पटक भनेको छु, हेर्नुहोस्, मैले पटक पटक सुन्नुहोस्, मैले पटक पटक भनेको छु, सरकारलाई सुन्नुहोस्, सरकारमा उनीहरूको प्रतिनिधित्व भएन भने यो सरकारको वैधता कमजोर बन्छ।
मेरो त प्रस्तावै छ। मैले रिपोर्टर्स क्लबमा विश्वराज पोखरेलजी,
किनभने यो सरकार आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो। त्यसैले जसले आन्दोलन गर्यो त्यसको उपस्थितिबाट मात्रै यो सरकारको वैधतालाई केही प्लस हुन्छ। त्यसैले उनीहरूको उपस्थिति, उनीहरूको सहभागिता अनिवार्य छ।
होइन, शहीद परिवार र घाइतेबाट एकजनालाई मन्त्री बनाउनै पर्छ। मैले त सुरुकै दिन रिपोर्टर्स क्लबमा प्रस्ताव गरेको थिएँ,
हेर्नु, एकजना भन्दै सङ्ख्या नतोकौँ, क्षमता भएका दुई चारजनालाई गरिदिनुहोस् न, तपाईँ के फरक पर्छ?
दुई चारजनालाई बनाए नि हुन्छ, तर राम्रो योग्य सक्षम मान्छे क्षमता भएको मान्छे।
क्षमता भएका नयाँ युवाले, नयाँ युवामा जुन तनाव छ होइन, मुलुकको व्यथिति, मुलुकको विकृति, अहिलेको भ्रष्टाचार, कुशासनबाट जनता नयाँ युवामा हामीलाई भन्दा उनीहरूलाई बढी भविष्यको चिन्ता छ नि। आफू चाहिँ देशबाट हुर्केर एउटा जवान हुने बित्तिकै विदेशिनु पर्ने अवस्था, घरमा बस्न नपाउने अवस्था, कमाइको लागि रोजगारीको लागि बाहिर जानुपर्ने अवस्था, कति पीडा भोग्नु परेको छ, घाइतेहरूको पीडा त्यस्तै छ होइन, छटपटाइराखेका छन्।
होइन, घाइतेहरूको पीडा त्यस्तै छ, अस्पतालमा छटपटाइरहेछन्,
यो हिसाबले गर्दाखेरि उनीहरूको मजाले प्रतिनिधित्व गराउनुपर्छ, मजाले प्रतिनिधित्व गराउनुपर्छ। र उनीहरूको प्रतिनिधित्व गराइसकेपछि उनीहरूले त्यहाँ आवाज उठाउँछन्, हाम्रो माग यो हो, तिमीले यो गर्नुपर्छ भने सरकारलाई त्यहाँ प्रेसर पनि क्रिएट गर्छन्, त्यहीँ बसेर क्रिएट गर्छन्, टेबलमा सँगै बसेर क्रिएट गर्छन्। होइन भने त्यो सरकारलाई प्रेसर क्रिएट गर्ने शक्ति त्यहाँ भएन भने फेरि सरकार कमजोर बन्छ। त्यसैले त्यो जरुरी छ। त्यसैले मैले सबै ठाउँमा भन्ने गरेको छु, जेनजी पुस्ताको सक्षम व्यक्तिहरू, उनीहरूले दिएको नाम, उनीहरूले चाहिँ सिफारिस गरेको व्यक्ति, जेनजी पुस्ताबाट सिफारिस गरेको व्यक्तिलाई सरकारमा सहभागिता,
तर अहिलेसम्म जेनजी पुस्ताको कोही पनि छैन सरकारमा।
त्यसले सरकार कमजोर हुने हो।
जेनजी पुस्ताले भनिराखेका छन् हाम्रो मान्छे मन्त्री बनाउनु पर्यो, योग्य मान्छे, सक्षम मान्छे, युवाहरू।
भोलि हेर्नु, यही चिजले भोलि सरकार र जेनजी बिचको द्वन्द्व उत्पन्न हुन्छ। हेर्नुहोस्, किनभने उसको उपस्थित नहुने बित्तिकै सरकारले गरेका क्रियाकलापहरूमा, कामहरूमा उसको असन्तुष्टि बढ्ने बित्तिकै यही जेनजी पुस्ताले फेरि यो सरकारलाई अप्ठ्यारोमा पार्छ र फालिदिन्छ। तपाईँले हेरिबस्नु होला, जेनजी पुस्ताको सहभागिता भएन,
होइन, जेनजी पुस्ताले भनिसके हामी चुप लाएर बस्दैनौँ, अब आन्दोलनमा जान्छौँ।
उनीहरूको निर्णयमा हेर्नुहोस्, उसले गर्ने निर्णयमा उसको भूमिका प्रधान भएन, उसको सहभागिता रहेन भने त्यही जेनजी पुस्ताले हिजो जसले आन्दोलन गरेको त्यही आन्दोलनकारीहरूले फेरि यो सरकारलाई अप्ठ्यारोमा पार्छन्, अब सरकारै फालिदिन्छन्।
यदि जेनजी पुस्ताहरू सरकारमा सहभागी भएनन् भने, सहभागी गराइएन भने सरकार ढल्छ, जेनजी पुस्ताले सरकार ढाल्छन्।
ढाल्छ। किन के जेनजी पुस्ताको माग अनुसार हुबहु काम गरिदिनु पर्यो होइन? हुबहु काम गर्न सक्ने परिस्थिति छैन, हामी गर्न यो कारणले सक्दैनौँ भनेर भन्छ भने त त्यो निर्णय प्रक्रियामा उहाँहरूलाई सहभागी गराइसकेपछि उहाँहरू आफैले बुझ्नुहुन्छ कि हो रहेछ है, यो चिज चाहिँ गर्नलाई गाह्रो रहेछ, यो चिज चाहिँ सक्ने जति हामीले गऱ्यौँ, यो चिज त सकिन्छ गऱ्यौँ भनेर उनीहरू सन्तुष्ट हुन्छन्। तर उनीहरूको अनुपस्थितिमा हुने हरेक निर्णयमा अब क्वेसन उठ्छ। त्यसैले उनीहरूको सङ्ख्याको बाहुल्यता त्यहाँ रहनुपर्छ भन्छु म त। किनभने ठिक छ, उनीहरूमा अनुभव कम होला तर ज्ञानको कमी छैन। अहिले त जिम्मेवारीमा बसेको व्यक्तिले ठुल्ठुला विज्ञहरू राख्न सक्छ नि सल्लाहकारको रूपमा। देश बनाउने हिकमा अहिले यो सानो एउटा युवा चाहिँ, एउटा विद्यार्थी चाहिँ मन्त्री भएको छ, म सल्लाहकार बस्दिनँ कसैले भन्न पाइँदैन, किनभने देश अप्ठ्यारो परिस्थितिमा छ। हामी राम्रा राम्रा मान्छेहरू त्यहाँ बसेर सल्लाह दिउँ न, एउटा सामान्य विद्यार्थी मात्रै भए पनि उसले देश चलाउँछ। ऊ त उसमा
अनि तपाईँले एउटा गजबको प्रस्ताव राख्नुभयो होइन विश्वराज पोखरेलजी, 50-50 गरे हुन्छ जेनजी पुस्ताबाट र प्रधानमन्त्रीले चाहना अनुसार मन्त्री बनाउनु पाउनुहुन्छ, त्यो उहाँको नैसर्गिक अधिकार हो। त्यसमा चाहिँ 50-50मा सम्झौता गरे पनि हुन्छ।
तपाईँ अहिले यो सरकार के को लागि बनेको, तपाईँले त्यसलाई हेर्नुहोस्। यो सरकारको दुईवटा म्यान्डेट, एउटा चाहिँ इलेक्सन गराउने, अर्को चाहिँ यो आयोग गठन गर्ने। अब अर्को म्यान्डेट सम्झिनु भने यो सम्पत्ति छानबिन गर्ने, आयोग गठन गर्ने। अहिले यो आन्दोलनको सम्बन्धमा त गठन भइ नै सक्यो, अब चुनाव गराउने र संविधानका केही कुराहरू, संविधानलाई बचाउँदै केही कुराहरू संशोधन गर्ने। सरकारको म्यान्डेटहरू यिनै हुन्, आन्दोलनले दिएको म्यान्डेट अथवा आन्दोलनको माग यो नै हो होइन। त्यो माग पुरा गर्नको लागि कुनै धेरै अनुभवी विज्ञ मान्छे चाहिँदैन त्यो मागमा चाहिँ निर्णय गर्नको लागि। यही जेनजी पुस्ताको तपाईँले 10 जना मन्त्री राखिदिनुहोस्, जेनजीबाट छानेर 10 जना मन्त्री राखिदिनुहोस्, कमसेकम 10 जना राखिदिनुहोस् होइन, 10 जना मन्त्री राखिदिनुहोस्।
जेनजी पुस्ताबाट 10जना मन्त्री बनाउने,
हामीले 25 जना मन्त्री बनाउन पाउनेमा 10 जना 12 जना उनीहरूकै राखिदिनुहोस्, तपाईँले भने जस्तो 15% राखिदिनुहोस्,
50% जेनजी पुस्ताबाट मन्त्री बनाइदिने मेरो प्रस्ताव हो यो।
राखिदिनुहोस् हो। त्यसपछि अरू बाँकी विज्ञ मन्त्रीहरू राख्नुहोस्।
र त्यो विषयमा छलफल एकदम बृहत रूपमा छलफल गऱ्यो भने जेनजी पुस्ताले त्यहाँ हुने सबै प्रकार छलफलबाट आउने सबै चाहिँ निर्णयलाई अपनत्व फिल गर्छ, त्यो मैले गरेको निर्णय भन्ने फिल गर्छ। त्यसपछि के हुन्छ, बाहिर शान्त भएर जान्छ आवाजहरू बिस्तार बिस्तार। हामीले निर्णय गर्दैछौँ भने
जबसम्म जेनजी पुस्ता सरकारमा सहभागी हुँदैन तबसम्म समस्याको समाधान हुँदैन। न भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ, न डेलिभरी दिन सकिन्छ, न पारदर्शी हुन्छ।
अब जेनजी पुस्ता सरकारमा सहयोग भने फेरि मुलुक द्वन्द्वमा जान्छ। एउटा सुन्नुहोस्, म भन्छु कसरी द्वन्द्वमा जान्छ भने, एउटा पुरानो शक्तिको उदय भइराखेको छ, पुरानो शक्ति निर्णय प्रक्रिया जति ढिलो भयो ऊ त्यो शक्तिको रूपमा आइराखेकै हुन्छ, पुरानाहरू त्यतिकै बस्ने त कुरो भएन, पुरानाहरू आउँछन्।
त्यो कुरा अहिलेको सरकारले किन बुझेन?
दोस्रो जेनजी पुस्ताको एउटा शक्ति बाहिर सडकमा हुन्छ, तेस्रो सरकार हुन्छ, त्रिकोणात्मक सङ्घर्ष प्रारम्भ हुन्छ, त्यसले मुलुकलाई फेरि द्वन्द्वमा लान्छ। त्यसैले सरकारमा जेनजी पुस्तालाई निर्णय प्रक्रियामा र निर्णयको प्रक्रियामा सहभागिताको लागि ठुलो सङ्ख्यामा मैले 25मा 25 भन्दिनँ, आज सानो मन्त्री परिषद देखाएर कम खर्चिलो म बनाउँछु भनेर सोच्नु आवश्यक छैन। अहिले विशेष परिस्थिति हो, यो बेलामा हामीले संविधानले दिएको सङ्ख्याभित्र जानु आवश्यक छ, जाँदा ठिक हुन्छ भने त्यहाँ जानु ठिक छ, जानै पर्छ। त्यसको लागि हामीले 12 जना 10 जना 12 जना कमसेकम जेनजी पुस्ताका देशभरिबाट छानेर ल्याउन, उनीहरूमा ज्ञान त पर्याप्त छ, उनीहरूले आज उठाएका इस्युहरू ज्ञान नभए त्यो इस्युहरूलाई कसरी आम नागरिकले स्वीकार्थ्यो त?
होइन, प्रधानमन्त्री सुशीला कार्कीले 12 जना जेनजी पुस्ताको मान्छेलाई मन्त्री बनाउनु पर्छ, तपाईँको प्रस्ताव हो त्यो।
एकदम सरकार राम्रोसँग चलाउने हो र उनीहरूको माग सुनवाई गर्ने हो र उनीहरूलाई सन्तुष्ट बनाउने हो र उनीहरूको सडकको आवाजलाई माथि सरकारमा ल्याएर एउटा चाहिँ सहमति हिसाबले अगाडि लैजाने हो भने उनीहरूको सहभागितालाई बढुवा दिनुपर्छ, नत्र भने सरकार अप्ठ्यारोमा पर्छ, भोलि बाहिर द्वन्द्व निस्किन्छ। मैले त्रिकोणात्मक शक्ति फेरि प्रारम्भ हुन्छ, त्रिकोणात्मक शक्तिको लडाइँ सुरु हुन्छ।
यो सरकारले छ नि अब ऐन कानुन र संविधानको कुरा गर्दाखेरि प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, मलाई संविधान संशोधन गर्ने अधिकार छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा म जान सक्दिनँ, संविधानभित्रबाट मैले प्रधानमन्त्री बनेको, मैले चुनावै गराउने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, म्यान्डेट आइसक्यो नि त।
अनि यसलाई दुई तिनवटा कुराबाट हेर्नुपर्छ। यो चिज ठ्याक्कै तपाईँले देख्नुहुन्छ, अहिले संविधानको संशोधनको लागि तपाईँले भन्नुभएको प्रतिनिधि सभा त छैन, होइन? प्रतिनिधि सभा नहुँदाखेरि त सरकारै बाहिरबाट बन्न सक्ने अवस्था, बाहिरको व्यक्तिबाट प्रधानमन्त्री बनेर सरकार बन्न सक्ने अवस्था त होइन नि, होइन? अघि एउटा आधारमा सरकार बन्यो, एउटा आधारमा के भन्दाखेरि संवैधानिक राष्ट्रपति जो छ, राष्ट्रपतिको अधिकारलाई प्रयोग गरेर यो सरकार बनेको हो नि। राष्ट्रपतिले यो आफ्नो अधिकार प्रयोग गरेर, विशेष अधिकार प्रयोग गरेर यो सरकार बनाएको होइन। त्यो अधिकार प्रयोग गर्ने अधिकारी त अहिले पनि त्यो संस्था त अहिले पनि छ नि, संविधान त त्यो संस्था अहिले पनि छ। त्यसैले त्यो संस्थाले एप्रुभ गर्न सक्ने कुराहरू सबै गर्न सकिन्छ भन्छु म चाहिँ, मेरो आफ्नो दृष्टिकोण यो चाहिँ। हिजोको दिनमा जस्तै तपाईँको
त्यसो अध्यादेश ल्याएर भए पनि संविधान संशोधन गर्न सक्छ, प्रत्यक्ष निर्वाचन कार्यकारीमा जान सक्छ।
होइन, संविधानको फाइनल संशोधनलाई एप्रुभ गर्ने व्यक्ति को हो? राष्ट्रपति हो, हो होइन? फाइनल एप्रुभ गर्ने
होइन, संविधानको संरक्षक राष्ट्रपति हो।
त्यही संविधानको संरक्षकको रूपमा रहेको, गार्जियनको भूमिकामा रहेको त राष्ट्रपति हो नि। फाइनल एप्रुभ गर्ने व्यक्तिको रूपमा, संवैधानिक व्यक्तिको रूपमा राष्ट्रपतिलाई मान्नु पर्यो नि। त्यो जनप्रतिनिधिमूलक संस्था हो त्यो, किनभने जनताको प्रतिनिधिले छानेको राष्ट्रपति हो, जनताको प्रतिनिधिले छानेको राष्ट्रपति हो, होइन? त्यसैले राष्ट्रपतिसँगको सरकारको संवाद, सहकार्य र आन्दोलनकारीको सहकार्यले के के गर्न सकिन्छ, के के मिल्छ, के के कुरा गर्दाखेरि बाहिर आम नागरिकलाई सन्तुष्टि मिल्छ, आम नागरिकको आवाज, आम नागरिकको मागलाई सम्बोधन हुन्छ, त्यो चिजलाई हेर्नुपर्छ मुलुकको लागि, मुलुकको हितको लागि भन्ने मलाई लाग्छ है, मुलुकको हितको लागि। अब त्यसको लागि विश्वासमा तपाईँले पार्टीलाई, पुराना पार्टीहरूलाई पनि पुराना पार्टीमा सबै खराब मान्छे छन् भनेर हेर्नु जरुरी छैन। ठिक छ, जो जो खराब छन्, जो जसको विषयमा प्रश्न उठाएको छ, जो जसले भ्रष्टाचार गरेका छन्, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु एउटा पाटो भयो। तर त्यो भित्र भएका राम्रा मान्छेहरू, मुलुकको लागि सधैँ इमान्दार भएर राजनीति गरेका मान्छेहरू, भोलि मुलुकलाई अप्ठ्यारोबाट निकास दिन सक्ने सामर्थ्य र शक्ति बोकेका मान्छेहरू, राजनीतिज्ञहरू, उहाँहरूको विश्वास पनि साथमै लिएर अगाडि बढ्दा अझ राम्रो हुन्छ। त्यो विश्वास लिने कुरामा हामीले यो दलको ऊ दलको विरुद्ध हामी लडेको भन्नु छैन। हामी दलको विरुद्ध कहीँ लडेका छैनौँ नि, कसैले लडेका छैन। अहिले भएको बेथिति, अहिले भएको करप्सन, होइन, अहिले भएको कुशासनको विरुद्ध लडेको हो। त्यसको लागि सर्टेन पात्रहरूलाई पब्लिकले दोषी बनाएको छ, सर्टेन पात्रहरूको नाम लिएको छ, सबैको त लिएको छैन नि। हरेक पार्टीमा सर्टेन पात्रहरूको नाम लिएको छ बाहिर नागरिक समाज, होइन? त्यो पात्रहरू बाहेक अन्य राम्रा पात्रहरू पनि त त्यहाँ छन् भन्ने हो नि त। त्यसैले ती पात्र समेतको विश्वासमा हामीले मुलुकको हितको लागि जे जे गर्न सक्छौँ गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण
होइन, देशको र जनताको पक्षमा काम गर्नु पर्यो, शासकहरू इमान्दार हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन चाहियो, डेलिभरी चाहियो र युवाहरूले रोजगारी स्वदेशमै खोजेका छन्।
हो। होइन, चाहियो हो।
त्यो वातावरण बनाउनलाई वर्तमान सरकारले सक्छ?
अब तपाईँको
यो सरकार सफल होला? यो सरकारले चुनाव गराउन सक्छ?
होइन, तपाईँको अब यो अब रोजगारी सिर्जना गर्ने यो कुरा गर्ने भने त यो दीर्घकालीन योजना हो, यो विकाससँग जोडिएको कुरा हो, होइन? अहिलेको कुरा चाहिँ के भने यो सरकारको म्यान्डेट अन्तर्गतको कुरा र संविधान संशोधनको कुन कुराहरू उठिरहेको छ, त्यो संविधान संशोधनको कुरालाई चाहिँ कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ, कतिसम्म चाहिँ सबैलाई चाहिँ एउटै ठाउँमा ल्याएर चाहिँ संवादबाट एउटै टेबलमा ल्याएर चाहिँ त्यो कुरालाई गर्न सकिन्छ। सबैको संवादबाट चाहिँ सबैको सहमति भयो भनेदेखि त जे पनि हुनसक्छ नि सहमतिबाट त, होइन? अब त त्यो हुन सक्दैन भने पनि अब अहिलेको परिस्थितिलाई नियन्त्रणभित्र राखेर मुलुकलाई स्थिरतातर्फ लगेर स्थिरतातर्फ लैजानु पनि जरुरी छ र अहिलेको सुरक्षा निकायको मनोबललाई उचालेर हामीले जुन म्यान्डेट पाएका छौँ अहिलेको चुनाव सम्पन्न गरेर शक्ति हस्तान्तरण गर्ने, होइन, सरकारले एउटा नयाँ जनप्रतिनिधिहरूलाई चाहिँ सरकार हस्तान्तरण गर्ने जुन म्यान्डेट बोकेर निर्वाचनमा सरकार जाँदैछ, त्यसको लागि सबैलाई विश्वासमा लिने वातावरण सिर्जना गर्नको लागि सबभन्दा पहिले अहिलेको जेनजी जुन आन्दोलनकारी जेनजी ग्रुप हो त्यहाँबाट मन्त्री परिषदमा ठुलो सङ्ख्यामा उपस्थित गराउनु आवश्यक छ।
होइन, उनीहरूले त आयोगहरू पनि उपस्थितिको भाग बन्न खोजेका छन्। हरेक ठाउँमा सहभागिता चाहिन्छ, संलग्नता चाहिन्छ,
होइन, भागबन्डा भनेर भन्नुहुन्थ्यो, त्यो अधिकार हो उहाँहरूको।
अधिकार हो।
जसले बलिदान दियो, जसले सडकमा रगत बगायो, होइन, त्यसको अधिकार हो कि त्यो भागबन्डा भन्नुहुन्छ तपाईँले?
होइन, हरेक क्षेत्रमा हरेक तहमा छ नि, खास गरी सरकारले आज जे जे निर्णय गर्छ नि, मन्त्री परिषदमा उनीहरूको संलग्नता चाहियो, सहभागिता चाहियो, आयोगहरूमा उनीहरूको उपस्थिति चाहियो।
तपाईँको
जसले आन्दोलन गरेको छ उनीहरूले त त्यसको श्रेय त खोज्छन् नि।
हेर्नुहोस्, श्रेय होइन, श्रेयको कुरा होइन, उनीहरूले श्रेय खोजेको भन्ने पनि म अर्थ लाउँदिनँ, भागभन्डा खोजेन भनेर। सबैभन्दा गम्भीर कुरा के हो भने यो उनीहरूको अधिकार हो, उनीहरूको हो,
जेनजी पुस्ताहरूको अधिकार हो, सरकारमा पनि अधिकार हो, आयोगमा पनि उनीहरूको अधिकार हो।
उनीहरूले खासमा भन्यो भने उनीहरू आफैभित्रबाट सरकार गठन गर्नु पर्थ्यो, एउटा प्राइम मिनिस्टर मात्रै रोजेर सबै आफैभित्रबाट गर्नु पर्थ्यो।
होइन, जेनजी पुस्ताले प्रधानमन्त्री पनि त युवाहरूलाई बनाउनु पर्थ्यो नि, बनाएन
उनीहरूले रगत बगाएको हुन्, उनीहरूले होइन बाबा, उनीहरूले रगत बगाएको हुन्। रगत के को लागि बगायो भन्दाखेरि यो मुलुकको लागि बनाए, सुशासनको लागि बनाए, भ्रष्टाचार शून्य शून्य सहनशीलताको लागि बगाए, जसले यो मुलुकको सबै सारो सबैतिरको होइन हितको लागि रगत बगाए, त्यो व्यक्तिको भागको कुरा हुन्छ, त्यो व्यक्तिको अधिकार हो।
होइन, अधिकार दिनुपर्छ युवाहरूलाई, होइन जेनजी पुस्तालाई।
बरु
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले मूल माग भनेको त भ्रष्टाचार हो नि त। हाम्रो देशको महारोग त भ्रष्टाचार हो नि त। देश नबनेको त भ्रष्टाचारीको कारणले हो नि त। हरेक क्षेत्रमा भ्रष्टाचार भएको छ। यसपटकको यो सरकारले छ नि उच्चस्तरीय न्यायिक आयोग बनाउने, 46 साल यता छ नि पदमा रहेका हरेक क्षेत्रको मान्छे, मैले सरकारको मात्र कुरा गरिरहेको छैन है, मन्त्री प्रधानमन्त्रीको मात्रै होइन, सचिवको मात्र होइन, पिउनदेखि प्रहरीका छैन पदाधिकारीहरूलाई पनि छानबिन गर्नु पर्यो। नेपाली सेना, सशस्त्र प्रहरी, सबै ब्युरोक्रेसीका मान्छेहरू जसले सत्तामा बसे 30 वर्ष 40 वर्ष, उनीहरूलाई छानबिन गरेर जाँचबुझ गरेर उनीहरूको सम्पत्ति जफत गर्नु पर्दैन, भ्रष्टाचार कारवाही गर्नु पर्दैन?
होइन, यो त तपाईँको जेनजी पुस्ताले उठाएको आवाज नै हो, होइन, यो स्वाभाविक आवाज हो। किनभने मुलुकको स्थितिलाई हेरेर, उनीहरूको भविष्यलाई हेरेर यो मुलुकको बढी भोग गर्ने समय उनीहरूसँगै छ, उनीहरूकै हो, उनीहरूले भोग्नुपर्छ। त्यसैले उनीहरूले उठाएको स्वाभाविक कुरा हो यो। त्यसैले उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। र मैले त भनेको छु त तपाईँको, मैले त सम्बोधन गर्नु, मैले त भनेँ नि, हो, मैले त भनेँ त मैले तपाईँलाई एक ठाउँमा इन्टरभ्यूमा भनेकै छु, तपाईँको कर्मचारीको अनुसन्धान गर्ने एउटा राखिदिनुहोस्, एउटा आयोग पठाइदिनुहोस्, पोलिटिसियनको अनुसन्धान गर्ने एउटा आयोग बनाइदिनुहोस्, र विदेशमा लगेको सम्पत्तिहरू, विदेशमा लगेको लगानी अवैध ढङ्गले हुन्डीको हिसाबले विभिन्न ढङ्गले विदेशमा लगेर लगानी गर्नेहरूको, विदेशमा लगेर ब्याङ्कमा राख्नेहरूको अनुसन्धान गर्नको लागि एउटा आयोग गर्ने, तिनवटा आयोग गठन गरिदिनुहोस्।
होइन, मागलाई सम्बोधन गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु पऱ्यो क्या, जोसुकै ठुल्ठुला नेता किन नहोस् हाम्रो देशमा।
एकदम स्पिडमा द्रुत गतिमा काम हुन्छ। आयोगबाट दोषी देखिएकाहरूलाई कसैलाई पनि कुनै पनि मोलाइजा नगरिकन कारवाहीको दायरामा ल्यायो भने मुलुक फेरि त्यो प्रक्रियामा जान साथै एउटा गति लिन्छ, विकास र समृद्धिको लागि मुलुकले एउटा गति लिन्छ। त्यो त
जस्तो प्रहरीमा पनि त छानबिन हुनु पर्यो नि त,
मैले कहाँ होइन भने त प्रहरीमा सबै ठाउँमा आउनु पर्यो। कुनै पनि नेपाली नागरिक जसले आम्दानी गरिराखेको छ, आम्दानीको स्रोत खोज्ने त राज्यको अधिकार हो।
होइन? अर्को सम्पत्ति कसले कति कमाइरहेछ क्या,
हो, त्यही त मैले भने त आम्दानी मैले भने त हो, जसले
आज देशमा कसले कति दोहन गरिरहेछ, लुटिरहेछ, खाइरहेछ, उनीहरूलाई अब एक्सन गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
तपाईँले भन्नुभयो नि जति आम्दानी गरे जति कमाइ गरिराखेको छ त्यो व्हाइट हो कि ब्ल्याक हो होइन, त्यो आम्दानीको स्रोत के हो त्यो सबैको खोज्नु पऱ्यो।
विश्वराज पोखरेलजी,
एउटा उसको एउटाको मात्रै नभन्नुहोस् न, कसैको होइन, कसैको मात्रै होइन, सबै नागरिकको खोज्नु पऱ्यो, सबै घर, सबै राष्ट्र सेवक, सबै राष्ट्र सेवकको सबै हो।
सबै नागरिक खोज्नु पर्यो, कसैलाई बाँकी राख्नु भयो, जो सरकारमा बसे, सत्तामा बसे, जसले सेवा सुविधा लिए, ती सबैको छानबिन गर्नु पर्यो,
सत्तामा सुन्नु, सत्तामा बस्ने, सत्तामा नबस्ने राष्ट्र सेवक, सत्तामा नबस्ने पनि धेरै मुलुक लुट्ने छ नि तपाईँको। फेरि मुलुक धेरै सत्तामा नबसेका पनि लुटेका छन्, व्यापारको नाममा पनि लुट्ने छन्, सत्तामा बस्ने पनि लुट्ने छन्, सत्तामा बस्ने राष्ट्र सेवक र व्यापारी मिलेर पनि लुटेका छन्। सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
मुलुक बनाउने हो भने त्यो हो नि त, मुलुक बनाउने हो नि हामीले त।
आजको एजेन्डा भनेको त हो, सबैको सम्पत्ति छानबिन गर्ने, अकुत सम्पत्ति कमाउनेलाई कारवाही गर्ने र सम्पत्ति राष्ट्रियकरण गर्ने जनताको माग हो त्यो।
आजको एजेन्डा त्यो हो, उनीहरूले खोजेको त्यही हो, हो गर्ने त्यो जनताको माग हो।
अहिलेको सरकारले एक्सन गर्न सक्छ, त्यसरी काम गर्न सक्छ?
अब मलाई म यसै यकिन भन्न सक्दिनँ, त्यो सरकारको आँट र हिम्मतमा गर्ने हो। सरकारले 3टा आयोग गठन गरिदिएर प्रारम्भ गरेर 3-4 महिना 5 महिनाभित्र 6 महिना सरकार 4 महिनाभित्र प्रतिवेदन बुझा भन्यो भने तपाईँको अहिले 100का 100 नसक्यो भने टप 500को सक्यो भने पनि ठुलो कुरा भयो नि त। अथवा टप 100को सक्यो, टप 100 पोलिटिसियनको सक्यो
होइन, नेताहरूलाई कारवाही गर्नु पर्यो क्या, जसले 30 वर्ष लुटे खाए, मन्त्री बनेर, प्रधानमन्त्री बनेर अकुत सम्पत्ति कमाए, भ्रष्टाचार गरे, कसैलाई बाँकी राख्नु है विश्वराज पोखरेलजी।
होइन। हो, जो शक्तिमा बसेर गरे। सबै नेतालाई सुन्नु, सबै नेतालाई एउटै खाल्टामा हाल्नुहुन्न।
होइन, जसले भ्रष्टाचार गरे उनीहरूलाई कारवाही गर्नु।
जसले भ्रष्टाचार गरे उनीहरूलाई चाहिँ एकदम त्यो त जनताको माग पनि त्यही हो, अहिलेको जेनजी आन्दोलनको अहिले पछिल्लो माग पनि त्यही हो, त्यो मागलाई पुरा गर्नुपर्छ। त्यसको लागि त सरकारले त्यही अनुसारको चाहिँ कामलाई स्पिडमा लैजानु जरुरी छ। अब फेरि सत्तामा बस्ने, कुर्सीमा बस्ने, खुट्टा कमाउने हो भने फेरि काम बन्दैन।
हाम्रो देशमा जहाँ जाँदा एउटा यो मार्मिक कुरा पनि हो, यो गम्भीर प्रश्न पनि हो। प्रहरीहरू सडकमै छन् दसैँमा पनि, अहिले त कहाँ बस्ने उनीहरूलाई गाह्रो पनि छ, किनभने सबै प्रहरीका छ नि अफिसहरू, कार्यालयहरू ध्वस्त भएको छ क्या, समस्यामा छन् क्या, कतिपयको त वर्दी पनि छैन, जल्यो नि त।
हो हो हो।
उनीहरूको लागि चाहिँ राज्यले केही गर्नु पर्थ्यो क्या, सेवा सुविधा दिनुपर्छ भन्छु म, जवानहरूको लागि, सडकमा बस्नेहरूको लागि चाहिँ
अब सरकारले प्रहरीको मनोबल उठाउनुपर्छ भनेकै कुरा ती हुन्। मनोबल उठाउने भनेकै उठाउने भनेकै उनीहरूलाई अहिले पुगेको क्षति।
सुरक्षाकर्मीको मनोबल त उठाउनै पर्छ।
अहिले मलाई हिजो मात्रै 2-4 जना प्रहरी आएर के भन्यो भने सर बोलिदिनु पऱ्यो, के बोलिदिनु पऱ्यो, हाम्रो त यो चाहिँ किस्तामा लिएको मोटरसाइकल पुरै जल्यो, अब हामीले कहाँबाट त्यो तिर्ने, समस्या ठुलो आयो, आज लत्ता कपडा जलेको छ, आज कार्यालयमा काम गर्ने ठाउँ छैन, सुत्ने ब्यारेक छैन, खाने मेस छैन। सरकारको पहिलो प्रायोरिटी अहिले सुरक्षा निकायको मनोबल उठाउने, उनीहरूलाई काम गर्ने वातावरणमा लैजाने, उनीहरूलाई उत्साहका साथ हामीले आफ्नो ड्युटी गर्दाखेरि हामीले केही कुरा गुमाउनु पऱ्यो भने सरकार हाम्रो साथमा छ, सरकारले हाम्रो मनोबल उच्च हुने गरेर सपोर्ट गर्छ भन्ने किसिमको चाहिँ एउटा सन्देश पनि दिन जरुरी छ यतिखेर है। त्यो दियो भने भोलिका दिनमा उनीहरूले आफ्नो ड्युटी, आफ्नो कर्तव्य ठिक ढङ्गले अत्यन्त उत्साहका साथ पुरा गर्छन्। होइन भने फेरि जति गरे पनि यस्तै रहेछ, आफ्नो ज्यान चाहिँ बचाउने कुरा ठुलो रहेछ भन्ने किसिमले गयो भनेदेखि योभन्दा अर्को परिस्थिति सिर्जना हुँदाखेरि
होइन, जीवनमा पहिलोपटक प्रहरीहरूले आफ्नै अफिस बचाउन सकेन, कार्यालय बचाउन सकेन, त्यो पीडा छ क्या।
अब तपाईँलाई भने नि कार्यालय बचाउन नसक्नुको पछाडि अब के कारण छ त्यो खोज्नुपर्छ, किन सकेनन् होइन। कार्यालय बचाउनको लागि फेरि त्यहाँ आउँदाखेरि आफ्नो अधिकार प्रयोग गर्दाखेरि चाहिँ प्रयोग गर्नको लागि फेरि कुनै छुट्टै आदेश पनि चाहिने होइन आफ्नो निवास बचाउन। किनभने हामीले हिजो द्वन्द्वकालमा पनि, माओवादी द्वन्द्वकालमा पनि आफ्नो भवन आक्रमण गर्न आउँदा त्यसको प्रतिवाद गरिरहेको थियौँ नि त होइन। भवन आक्रमण गर्न आउँदा प्रतिवाद गर्नु पर्थ्यो। अब उसको के कारणले सकेन, के निर्देशन त्यो कुरा भोलि अनुसन्धानबाट आउला होइन। तर यो एउटा तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा के छ भने सुरक्षा निकायले यति छोटो समयमा आफ्नो कार्यालयसम्म बचाउन नसक्ने परिस्थितिमा पुग्नु भनेको यो हामी सबैको लागि दुःखको कुरा हो, लज्जाको कुरा हो। यसले बाहिरी मुलुकहरूले हेर्दाखेरि नेपालको सुरक्षा निकायको शक्ति कस्तो रहेछ, कति रहेछ भन्दाखेरि 2 दिनको आन्दोलन पनि थेग्न नसक्ने आफ्नै कार्यालय भवनसम्म बचाउन नसक्ने, महत्त्वपूर्ण चाहिँ यस्ता सिंहदरबार जस्ता महत्त्वपूर्ण संवेदनशील निकायहरू बचाउन नसक्ने हाम्रो सुरक्षा निकायको शक्ति के हो? प्रश्न उठ्यो नि यो, होइन?
होइन, प्रश्न उठेको छ, धेरै प्रश्नहरू छन्। हामी एउटा निष्कर्षमा पुगौँ। आज देशको सुरक्षा प्रणालीमा होइन अब हामीले सुधार गर्नुपर्ने के के छ सुरक्षामा? क्या यो देश त बचाउनु छ,
होइन, हो, होइन, तपाईँको यसलाई समग्रमा मूल्याङ्कन गर्नु जरुरी छ।
सुरक्षा संयन्त्रको काम, कर्तव्य, अधिकार, जिम्मेवारी।
होइन होइन, त तपाईँले भने नि अहिले हाम्रो सुरक्षा निकायभित्र कामको यति बढी धेरै लोड छ, त्यो लोडलाई हेऱ्यो भनेदेखि वास्तवमा सुरक्षा निकाय असफल हुनुमा एउटा त्यो कामको लोड पनि हो। उसँग जे जनशक्ति छ, उसँग जे साधन स्रोत छ, उसँग जे सिप छ, जे व्यावसायिकता छ, त्योभन्दा धेरै बढी काम, धेरै बढी जिम्मेवारी लिनु परेको छ। त्यसैले यो तिन चारवटा चिजमा त तुरन्तै प्रारम्भ गर्नुपर्छ हामीले सुधारको। व्यवस्था अभिवृद्धि गर्ने, सुरक्षा निकायमा साधन स्रोत बढाउने, उनीहरूको सिप र क्षमतालाई अभिवृद्धि गर्ने, निरन्तर तालिमहरूको ल्याउने कुराहरू लगायत उनीहरूलाई दिइने सुविधा समेतमा ध्यान दिनु जरुरी भइसकेको छ। किनभने आज सुरक्षा निकायका व्यक्तिहरू कहिले छिटो पेन्सन पाक्छ जागिर छोडेर जाउँ अथवा कहीँ कहाँ अवसर खोजिराखौँ र बिचैमा छोडौँ भन्ने मनस्थितिमा साइकोलोजीमा बसेका छन्। त्यो साइकोलोजीमा किन पुग्यो सुरक्षा निकायको व्यक्तिहरू? त्यसलाई महत्त्वका साथ हेर्नुपर्छ।
होइन, धेरै मान्छेले जागिर छोड्ने सम्भावना देखिरहेको छु मैले प्रहरीमा।
होइन, तपाईँको जिम्मेवारी, उसले बोक्नुपर्ने जिम्मेवारी र उसले प्राप्त गर्ने सुविधा, त्यसको बिचमा तारतम्य मिलेकै छैन। सुविधा र जिम्मेवारी बिचमा तारतम्य नमिलिसकेपछि भारी जिम्मेवारी न्यून सुविधा त्यो मान्छे त्यहाँ अडिन्छ। यो चिजलाई हामीले रिभ्यू गर्नु जरुरी छ। अब होइन भने सुरक्षा निकाय झन् कमजोर हुँदै जान्छ,
होइन, देश बचाउनु त सुरक्षा निकायले हो। हेर्नुहोस्, यसको राष्ट्रिय अखण्डता र सार्वभौमताको कुरा गर्ने हो भने
बिल्कुल त्यसमा विवादै छैन। सुरक्षा निकायकै उपस्थितिले, सुरक्षा निकायकै शक्तिले, सुरक्षा निकायकै सामर्थ्यले नागरिकको जीवधन बच्छ, मुलुकको सार्वभौमसत्ता र अखण्डता, एकता बलियो हुन्छ। त्यो चिजमा त कुनै क्वेसन छैन।
अबको निकास के त? अब दलहरू सचेनन्, सुध्रेनन्, समय सापेक्ष भएनन् ठुला दलका ठुला नेताहरू भने। अब देशमा चाहिँ नयाँ दल आउला होइन, नयाँ दल खोल्लान् मान्छेहरूले, निकास के त अब?
होइन, निकासको सजिलो उपाय छ तपाईँको। त्यो त कमजोर सरकार, कमजोर राज्य भएर हो। तपाईँले जसले गल्ती गर्छ, जसले गल्ती गरेको छ, जसले करप्सन गरेको छ, जसले करप्सन गर्छ, जसले मुलुकलाई चाहिँ झुक्याउँछ, जसले मुलुकको शक्तिमा खेलबाड गर्छ, त्यसलाई कानुनको दायरामा ल्याउने। कानुनको दायरामा ल्याउन थालेपछि त त्यो आफै ठिकमा आइहाल्छ नि। गलत मान्छेलाई, गलत अभ्यास गर्नेलाई, गलत प्रकृतिका चरित्रहरूलाई तपाईँले कानुनको दायरामा ल्याउनु भयो भने मुलुकको निकास के के भनेर कहाँ निकास निस्किन्छ?
तर कानुनी दायरा तपाईँले कुरा गर्नु, हाम्रो देशमा जेल फोरेर मान्छेहरू निस्के क्या, कैदीहरू, कैदीबन्दीहरू इतिहासमा पहिलोपटक होइन
होइन, तपाईँको त्यो त यस्तो सुन्नुहोस्, मैले भने नि,
यति धेरै कैदीहरू, 13-14 हजार कैदीहरू आए क्या।
अब तपाईँ सुन्नुहोस् न, देशभरि एकैचोटि नागरिकहरूको आन्दोलन निस्क्यो, जताततै तोडफोड हिंसा भयो, प्रहरीहरू आफ्नो कार्यालय आफ्नो ज्यान बचाउन तिनीहरू लागे, कैदीहरूको कारागारहरू सुरक्षित हुन्छ हुँदैन, कारागारमै आगो लाग्छ कि कैदीहरू नि त्यहीँ मर्नुपर्ने भन्ने कैदीहरूमा त्रास सिर्जना भयो। यो परिस्थिति सिर्जना भइसकेपछि त जताततै व्यथिति भइसकेपछि त तपाईँको त्यो क्रिमिनलहरू थुनेर राखेको कारागारमा झन् कसरी चाहिँ कैदीहरू रहिरहन्छन् त? उनीहरू त क्रिमिनल मानसिकताको पनि धेरै छन् नि त, केही निर्दोष परेका होलान्, कोही अनुसन्धानका मात्रै होलान् होइन, तर त्यहाँ त क्रिमिनल एक्टिभिटीमा संलग्न व्यक्तिहरू छन् भनेपछि
होइन, अझै पनि त 7-8 हजार त सम्पर्कमा आएको छैनन्, उनीहरूलाई कसरी समात्ने त्यसो भए कैदीबन्दीहरूलाई?
होइन, त्यो त आउँछ। तपाईँले त्यसमा त्यस्तो ठुलो टेन्सनमा लिनुपर्ने आवश्यक छैन, किनभने तिनीहरूलाई कैद
1000 त विदेशी छन्, भारतीय छन्।
होइन, मैले भने त्यो ढिलो चाँडो, अब कति विदेशीको मान्छेहरूलाई केही कठिन होला, तर ती ढिलो चाँडो सबै समातिन्छन्, कारबाहीको दायरामा आउँछन्। हिजोको दिनमा तपाईँ यिनीहरू अपराधी हुन् भनेर नचिन्दाखेरि त अपराध गरेको आधारमा हामीले समातेर ल्याएको थियौँ भने अब त यिनीहरू जहाँ देखे पनि अपराधी हुन् भनिन्छ भने यिनीहरूलाई किन ढिलो चाँडो ल्याइहालिन्छन् नियन्त्रणमा।
तर पूर्व गिरीमन्त्री धरी जेल छोडेर बाहिर आउनुभयो।
अब त्यो तपाईँले हेर्नुहोस्, दुईवटा एउटा सेक्युरिटीको प्रिन्सिपलले हेर्दाखेरि के हुन्छ भने तपाईँको जे चिजले जहाँ बढी थ्रेट हुन्छ त्यो थ्रेटको चिज, त्यो सब्जेक्टलाई थ्रेट कम गर्नको लागि तत्काल बाहिर हटाइदिनु पर्ने हुन्छ। अब त्यहाँ आन्दोलनकारीहरूले रवि लामिछानेको बाहिर, रवि लामिछानेलाई बाहिर निकाल्नुहोस् भनेर चाहिँ, छोड्नुहोस् भनेर चाहिँ माग गरेर आन्दोलन त्यहाँ आन्दोलनकारीहरू त्यहाँ भेला भए, जम्मा भए, नागरिकहरू जम्मा भए, त्यसले सुरक्षा थ्रेट बढ्यो। त्यसैले तत्कालको लागि, एक दिनको लागि, दुई दिनको लागि, यो स्थिति नियन्त्रणमा नआएसम्मको लागि म परिवारको जिम्मा लाउँछु भनेर जेलरले पत्रसहित जिम्मा लाए। त्यसलाई अन्यथा अनौठो सम्झिनै हुन्न। सायद त्यो नछोडे भए त्यहाँ आगलागी हुन्थ्यो, अन्य कैदीहरू पनि मर्न सक्थ्यो होला, ठुलो जनधनको क्षति हुन सक्थ्यो होला, होइन? त्यो चिजबाट बचाउनको लागि जेलरले जे निर्णय गर्यो त्यो सुरक्षाको दृष्टिकोणले तत्काललाई स्वाभाविक निर्णय हो। जब त्यो निर्णय भइसकेपछि भोलिपल्ट उहाँ फर्किहाल्नुभयो। त्यसलाई ठुलो इस्यु बनाएर एकदमै लगिराख्नुपर्ने जरुरत
अब त झन् धेरै अपराधीहरू बच्ने भयो नि त।
कसरी अपराधी बच्छ? अपराधी कसरी बच्छ? र अपराधी सधैँ बच्नको लागि राज्य असफल हुनु, हाम्रो राज्य असफल त होइन नि। केही समयको लागि राज्यले जति जुन हिसाबले आफ्नो व्यवसायिकता सुरक्षा निकायले प्रदर्शन गर्नुपर्थ्यो त्यसमा काहीँ कुनै ठाउँमा चुक्यो।
होइन, जघन्य अपराध गर्ने अपराधीहरू त जेल बाहिर छन् नि त अहिले।
अब अपराधी हिजो पनि त तिनीहरू बाहिर थिए तर भित्र आए त। अब त झनै अपराधीको रूपमा चिनेका मान्छेहरू बाहिर छन्। प्रहरीले बिस्तारै समातिहाल्छ नि, समाजले समातेर बुझाउँछ, प्रहरीले समाउँछ, भोलिका दिनदेखि समाजले सूचना दिन थाल्छ, यो क्रिमिनल यहाँ बसिरहेको छ भने सूचना दिन थाल्छ। यो वहिरै हामीले उदाहरण भोगेका छौँ कि तपाईँको क्रिमिनलहरू बाहिर गएपछि तिनीहरूले क्राइमै गरिहाल्छ, अब असुरक्षित भयो त्यति आत्तिहाल्नु पर्दैन। किनभने
तर समाज त आत्तिएको छ अहिले, त्रसित छ।
होइन, तपाईँले समाज
ती अपराधीहरूले राति राति गएर घरमा लुटपाट गर्ने हो कि सर्वसाधारण जनताको?
होइन होइन, तपाईँ एउटा अपराधी बाहिर निस्किनाखेर त्यो सधैँ एउटा त्रासमा बाँचिराखेको हुन्छ।
अपराधी भने त अपराधी नै हो नि।
होइन, तपाईँ
बाहिर बस्दाखेरि त उसले जे पनि गर्न सक्छ।
होइन, जे अपराधी भयो भने उसको त मन त छ होइन, उसको मन सधैँ त्रासमा हुन्छ। तपाईँको एउटा मान्छे नयाँ मान्छे देख्यो भने पनि उसलाई डर लागिहाल्छ, उसैलाई समात्न आएको हो कि भने जस्तो भइराखेको हुन्छ। त्यसैले त्यो साइकोलोजीमा खासै त्यो तपाईँले भने जस्तो हुँदैन। तर
हत्या गर्न सक्दैन उनीहरूले, कतिपय पूर्वाग्रही साधेर बदला लिनको लागि।
अपवाद छोडेर तिनीहरूले क्राइमै गर्छन् भन्ने चाहिँ म मान्दिनँ। उनीहरू त लुक्नमा र छलिनमै व्यस्त हुन्छन्, डर त्रासमै बाँचिरहन्छ। अब बिस्तारै उनीहरूलाई यस्तो प्रेसर हुन्छ, बरु म हात उठाएर कारागारमै जान्छु भनेर भन्ने दिन आउँछ। हेर्नुहोस् है, जब प्रहरी सुरक्षा निकाय इन्ट्याक्ट हुँदै जान्छ नि, त्यसपछि उनीहरू समाजमा बस्न नसक्ने हुन्छन्। त्यसपछि समाजले नि चिन्छ, प्रहरीले नि पिछा गर्छ, प्रहरीले खोज तलास गर्छ, सूचनाहरू आउन थाल्छ। त्यसपछि उनीहरू हात उठाएर म त बाबा भित्रै छिर्छु भन्ने दिन आउँछ। त्यसैले
अब हाम्रो देशमा सेना, प्रहरी, सशस्त्र प्रहरीको भूमिका के कस्तो हुन्छ? समन्वय ठ्याक्कै समन्वय नभएको त आन्दोलनमा यसपटक जेनजीहरूको आन्दोलनमा
समन्वय कस्तो रह्यो भन्न त म भन्न सक्दिनँ होइन। खास गरेर फ्रन्ट लाइनमा काम गर्ने र सेकेन्ड लाइनमा काम गर्ने चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी हो पब्लिकमा होइन। सेना त अब पब्लिक प्लेसमा आएर हत्तपत्त विशेष अवस्थामा बाहेक, विशेष आदेशले बाहेक बाहिर आउने शक्ति पनि होइन होइन, भूमिकै भिन्दै हो सेनाको। त यो दुईटाको बिचमा समन्वय कस्तो रह्यो, यिनीहरू कसरी संयुक्त रूपमा कसरी चाहिँ आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले नियन्त्रण गर्नलाई, व्यवस्थापन गर्नलाई काम गरे भन्ने कुरा चाहिँ अब भोलिको दिनमा यो आयोगले दिएको प्रतिवेदनबाट खुल्न आउँछ होला।
Thank you so much Vishwaraj Pokharelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.